हाम्रो रिभिजन नम्बर चाहिँ हाई लिएर आयो भने चाहिँ उसले छोडिदिन्छ। अब त्यो प्रब्लमलाई चाहिँ हटाउनको लागि चाहिँ हाम्रो भिटिपी भर्जन 3 भनेर आएको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दा प्राइमरी र सेकेन्ड्री सर्भरको चाहिँ यसमा कन्सेप्ट युज गरिएको हुन्छ, जसको कारणले गर्दाखेरि यहाँनिर हामीले जुनलाई चाहिँ प्राइमेरी भनेर चाहिँ त्यहाँनिर कन्फिगर गर्छौँ, त्यसलाई चाहिँ हाम्रो भिटिपी भर्जन के अरे हाम्रो कन्फिगरेसन रिभिजन नम्बर चाहिँ अर्को हाईवाला आए पनि उसले छोड्दैन है। यसलाई चाहिँ प्रोटेक्सन गरेर चाहिँ हामीले राख्न सक्छौँ। जस्तै यहाँनिर हेर्नुभयो भने VTP version 3 is an enhanced version of VLAN trunking protocol VTP that adds better security support for the extended VLAN। जस्तै म एउटा टोपोलोजी बाट म देखाउँछु तपाईँलाई। 1.67 1.67 close lab। यो ल्याबलाई म एकछिनलाई बन्द गरिदिन्छु र अर्को एउटा ल्याब बनाउँछु मैले। मेरो भिटिपी भर्जन 3 भनेर चाहिँ मैले यसमा राखेँ र यसलाई म सेभ गरिदिन्छु। सेभ गरेपछि जस्तै यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा जस्तै अब यसमा चाहिँ हामीले भिल्यान जुन एक्सटेन्डेड भिल्यानहरू पनि हामीले युज गर्न सक्छौँ। र अर्को चाहिँ यसको मेन एडभान्टेज भनेको चाहिँ यसमा प्राइमरी र सेकेन्ड्री सर्भर रोल भनेर चाहिँ हुन्छ है। जस्तै तपाईँको प्राइमरीमा चाहिँ हाम्रो योभन्दा अगाडि चाहिँ के हुन्थ्यो, सर्भर चाहिँ भिटिपी भर्जन 1 र 1 र 2को केसमा हाम्रो सर्भर एउटै हुन्थ्यो हो। त्यसको चाहिँ प्राइमरी र सेकेन्ड्री भन्ने चाहिँ कन्सेप्ट चाहिँ त्यसमा युज गरिएको थिएन। भने चाहिँ यसमा चाहिँ हामीले के गर्न सक्छौँ, कुनै एउटा सर्भरलाई एउटा स्विचलाई चाहिँ हामीले प्राइमरी भनेर कन्फिगर गऱ्यौँ भने त्यो सधैँ नै के हुन्छ त भन्दा प्राइमरीको प्राइमरी रहन्छ। यदि अर्कोतिरबाट चाहिँ रिभिजन नम्बर हाई भएर चाहिँ कुनै पनि भ्यालु आयो भने पनि उसले आफूलाई छोड्दैन है, सर्भर मै नै हो भनेर बस्छ। अब यो कारणले गर्दा अब यसमा चाहिँ अरू फाइदाहरू भनेको यसले भर्जन 1 र 2सँग चाहिँ यो कम्प्याटेबल भएर काम गर्छ होइन। But all switch must be upgraded to VTP version 3 to use this its feature। अब यसमा चाहिँ हामीले पुरानो भर्जन 1 र 2 छ भने पनि अलि सबै फिचर चाहिँ यसले सपोर्ट गर्दैन। तर चाहिँ तपाईँ अब बेसिक लेभलको काम मात्र गराउन चाहनुहुन्छ भने त्यो केसमा गर्दा हुन्छ, होइन भने VTP version 3 supported device चाहिँ तपाईँले युज गर्नु पर्यो है। जस्तै यसको चाहिँ तपाईँले कन्फिगरेसन गर्दाखेरि यसमा के हुन्छ, प्राइमरी र सेकेन्ड्रीको आउँछ concept। Only the primary VTP server can modify and propagate VLAN changes। अब के हुन्छ, हाम्रो योभन्दा अगाडि चाहिँ जुन सर्भरबाट चाहिँ हामीले कन्फिगर गर्न पाउँथ्यौँ, सर्भर मोडमा जुनसुकै स्विच छ भने त्यहाँनिरबाट चाहिँ हामीले भिल्यान क्रिएट गर्न पाउँथ्यौँ, एडिट गर्न पाउँथ्यौँ, मोडिफाई गर्न पाउँथ्यौँ भने यसमा प्राइमेरीबाट मात्र गर्न सकिन्छ है। Other server act as a secondary server। अरू जुन स्विचहरू छ उनीहरू चाहिँ सेकेन्ड्री हुन्छ र उनीहरूले रिड ओन्ली मोडमा मात्र काम गर्छ। If the primary server goes down, an administrator must promote another switch to primary है। प्राइमेरी चाहिँ डाउन भयो भने अर्को स्विचलाई चाहिँ उसले प्राइमेरी बनाउनु पर्ने हुन्छ। एक्सप्लिसिट भिल्यान अपडेट्स रिक्वायर्ड भन्नु चाहिँ यसले के भन्छ त भन्दा unlike VTP version 1, VTP version 2, where VLAN are sync automatically, VTP version 3 requires a admin to promote a primary server to the before VLAN modification take effects। अब यसमा के हुन्छ, हामीले चाहिँ जबसम्म मानौँ एउटा सर्भर चाहिँ डाउन भयो र त्यो सेकेन्ड्रीलाई चाहिँ प्राइमरी बनाउँदैनौँ तबसम्म चाहिँ यसले फुल्ली चाहिँ यसले काम गर्दैन है। यस्तै गरी यसले चाहिँ के के गर्छ, एक्सटेन्डेड भिल्यानको सपोर्ट गर्छ। भिल्यान 1006देखि 4094सम्मको भिल्यानलाई हाम्रो एक्सटेन्डेड सरी भिटिपी भर्जन 3मा चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ यसले अथेन्टिकेसन र सेक्युरिटी पनि प्रोभाइड गर्छ है। यसको अथेन्टिकेसन र हामीले यहाँनिर पासवर्डहरू राखेर चाहिँ कन्फिगरेसन गर्न सक्छौँ। यसको कन्फिगरेसन हेर्नुभयो भने पनि लगभग एउटै जस्तो छ है। जस्तै यहाँ गएर भिटिपी डोमेन भनेर चाहिँ तपाईँले डोमेन राख्नुभयो हो, set VTP version 3 on the primary server, VTP version 3 VTP mode server राख्नुभयो, भिटिपी पासवर्ड भनेर राख्नुभयो, भिटिपी हो। यो प्राइमेरी गरेपछि के हुन्छ, Promote the switch as a primary server role. यो चाहिँ हाम्रो प्राइमरी भयो है। यस्तै you will be promoted to confirm the role changes. यसमा चाहिँ यस भनेर चाहिँ हामीले हान्नुपर्ने हुन्छ। यस भनेपछि त्यो स्विच चाहिँ के भयो, हाम्रो प्राइमरी सर्भर हुन्छ। अब VTP version 3 on the secondary server, यो मेरो प्राइमरी रहेछ, अर्कोलाई चाहिँ मैले सेकेन्ड्री बनाउनु पर्यो भने भिटिपी मोड सर्भर यसमा चाहिँ एउटै नै हो है। यही एउटा एउटा कमान्ड चाहिँ यसमा हुँदैन यो वाला, नत्र अरू कमान्ड चाहिँ एउटै हुन्छ। The secondary server cannot modified VLAN unless promoted to primary server. सेकेन्ड्रीबाट चाहिँ हामीले भिल्यानहरू चाहिँ चेन्ज गर्न सक्दैनौँ है। भर्जन 3 त कन्फिगर भिटिपी भर्जन 3 अन्त यहीँ भने अन्त सुरुमै
त्यहाँ हालेको छ नि कमान्ड।
यहाँ यस्तो हो, तपाईँले यो राखेको छ भने यसमा पनि राख्नु पर्दैन है, माथि नै भनेको छ भने एक ठाउँमा गर्दा हुन्छ। भिटिपी भर्जन 3 भनेर पहिले हान्नु छ भने हान्नु पर्दैन, बुझ्नुभयो? यसरी गरी यसमा चाहिँ हाम्रो प्राइमरी र सेकेन्ड्री सर्भर भनेर राखेको हुन्छ। अरू चाहिँ ट्रान्सप्यारेन्ट मोड, क्लाइन्ट मोड चाहिँ यसमा पनि हुन्छ है। यो भयो है। क्लाइन्टमा चाहिँ हामीले भिटिपी मोड क्लाइन्ट भिटिपी यो भयो, सेक्रेट पासवर्ड राख्यौँ। Client switches receive VLAN updates but cannot modify, यो त भइहाल्यो। अनि यसमा पनि हाम्रो ट्रान्सप्यारेन्ट मोड भनेर हुन्छ तिनवटा मोडमा। यसमा मोड चाहिँ एउटै हो। त्यही पहिला चाहिँ के हुन्थ्यो त भन्दा हाम्रो पहिलाको केसमा जुन भिटिपी भर्जन 1 र 2 को केसमा सर्भर मात्र हुन्थ्यो, प्राइमेरी र सेकेन्ड्री सर्भर भन्ने त्यहाँनिर योवाला कन्सेप्ट चाहिँ त्यसमा थिएन है, बुझ्नुभयो? योवाला चाहिँ त्यसमा कन्सेप्ट। हजुर सर।
त्यो सर, अनि यो हामीले उसमा यो मेनमा चाहिँ मतलब प्राइमरी भनेर एउटा थप एउटा यो कमान्ड हाल्नु पर्यो भने सेकेन्डरीहरूमा चाहिँ त्यो सेकेन्डरी भनेर हालिरहनु परेन नि सर?
हजुर हजुर, परेन सर, परेन त अटोमेटिकली जुन एउटा सर्भर बाहेकको अरू चाहिँ सेकेन्ड्री नै हुन्छ है।
सेकेन्डरी नै हुन्छ। ए हस्।
हजुर
जस्तै कि यो प्राइमरी चाहिँ डाउन भयो होइन, अनि सेकेन्डरीलाई फेरि गएर त्यसमा
हजुर, यसमा गएर यो कमान्ड थपिदिनु पऱ्यो तपाईँले, एउटा चाहिँ यो कमान्ड चाहिँ यसमा गएर हालिदिनु पऱ्यो है। म्यानुअल्ली एडमिनिस्ट्रेटरले गएर हाल्नुपर्ने हुन्छ है, अटोमेटिक चाहिँ यो हुँदैन। कि चाहिँ तपाईँले अटोमेसन गर्नु पऱ्यो। जस्तै यहाँ जाउँ, स्विच
अनि त्यो सर हाम्रो त्यो जुन मेन हामीले त्यो प्राइमरी भन्दा हाले हुन्छौँ त्यो फेल भयो भने चाहिँ के हुन्छ सर? हामीले अब त्यो कोडलाई फेरि प्राइमरी बनाउन पाइयो?
प्राइमेरी फेल भयो भने तपाईँले अर्को स्विचभित्र गएर म्यानुअल्ली चाहिँ त्यसमा गएर त्यो प्राइमेरी भन्ने एउटा कमान्ड थपिदिनु पऱ्यो कि कता गयो हो, योवाला कमान्ड चाहिँ यहाँभित्र गएर हाल्नु पऱ्यो। यो किन त भन्दा दुईवटा एउटा प्राइमेरी हुन्न नि त, फेरि दुईवटा प्राइमेरी भइदियो भने त फेरि पहिलाको जस्तै इस्यु हुनसक्छ नि होइन र?
अँ हो।
त्यो भएर एउटालाई मात्र चाहिँ हामीले यहाँनिर प्राइमेरी बनाउनु पऱ्यो।
अनि भिल्यान 1007 1008 यसरी बनायो भने त्यसमा भर्जन 3 हाल्नु परेन होइन?
हजुर हजुर,
त्यहाँ कमान्डमा चाहिँ भर्जन 3 त्यसरी भनेर हाल्नु परेन, भिटिपी भर्जन 3 त्यसरी
भिटिपी भर्जन 3 पऱ्यो त, त्यो त एक्सटेन्डेड भिल्यान युज गऱ्यो नि, भिटिपी भर्जन 3 त हाल्नु पऱ्यो नि।
हाल्नुपर्छ त्यो।
ल, जस्तै अहिले यहाँ भयो, यहाँनिर के गरौँ त भन्दा यहाँनिर दुईवटा स्विच राखौँ, स्विच थप्दिउँ। भयो। भिटिपी प्राइमेरी सर्भर भनेर राखेँ मैले, मेरो भिटिपी प्राइमेरी सर्भर भयो। त्यस्तै गरी यसलाई म डुप्लिकेट गरिदिन्छु, मेरो सेकेन्ड्री भयो है, सेकेन्ड्री सर्भर भनेर मैले यहाँनिर राखिदिएँ। अब यसलाई स्टार्ट गरिदिउँ। यहाँ गएर सिधै तपाईँले मोर एक्सनमा गएर स्टार्ट, यसरी स्टार्ट अल नोड गऱ्यो भने स्टार्ट हुन्छ है। ल, अब यस्तै म यसमा जान्छु, Open. Open. Enable configure terminal VTP को पहिला चाहिँ हामीले डोमेन नेम दियौँ यहाँनिर। भिटिपी डोमेन मैले टेस्ट भनेर दिन्छु है। अनि यसै गरी भिटिपी भर्जन 3 भनेर मैले दिएँ। यसै गरी भिटिपी मोड चाहिँ मैले यसलाई सर्भर बनाएँ। यो बाई डिफल्ट सर्भर नै छ, सर्भर भयो। मैले यहाँनिर भिटिपी पासवर्ड सिस्को 123 भनेर राखिदिएँ। त्यसै गरी अब यसलाई चाहिँ मैले भिटिपी प्राइमेरी बनाउनु पऱ्यो भने यसपछि म भिटिपी प्राइमेरी भन्ने चाहिँ भिटिपी PRIMAR यसको यहाँ बाहिर हो क्या, भिटिपी प्राइमेरी है, बाहिर हाल्नुपर्छ है। यो चाहिँ कन्फिगरेसन प्रिभिलेज मोडबाट है।
प्रिभिलेज मोडमा।
The system is becoming primary server for the feature VLAN भनेर चाहिँ यहाँनिर आइरहेछ। यो भयो, यो हाम्रो यो चाहिँ प्राइमेरी सर्भर भयो है। अब यस्तै गरी म यसलाई चाहिँ सेकेन्ड्री बनाउँछु अर्कोलाई। यो स्विच मात्र आएछ यसको नाम, ल जाउँ यसमा गएर configure terminal VTP domain test VTP version 3 VTP mode त अब यो बाई डिफल्ट सर्भर नै हुने भयो, सर्भर राखेँ। VTP password Cisco 123, VTP password Cisco 123 भनेर बस्यो। अब यसपछि हामीले यो प्राइमेरी हो अर्को एउटा कमान्ड, यसमा हामीले हालिसक्यौँ। अब यो इन्टरफेसलाई हामीले ट्रङ्क बनाउनु पर्यो। Interface gig 0/0 switch port mode switch port trunk encapsulation .1Q switch port mode है। त्यसै गरी यसमा पनि जाउँ, configure terminal interface gig 0/0 switch port trunk encapsulation .1Q switch port mode trunk, यो भयो। अब तपाईँले यहाँनिर गएर सो भिटिपी स्ट्याटस भनेर चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने यो के छ, यहाँनिर भर्जन 3 भनेर आइरहेछ, डोमेन नेममा छ यो टेस्ट भनेर आएछ हो। यसै गरी यो अहिले के छ, यसको यो एमएसटी चाहिँ हामीले यो पछि पढ्छौँ, यो स्प्यानिङ ट्री प्रोटोकल पढ्दाखेरि यो तल तलको फिचरहरूको बारेमा चाहिँ हामीले पछि हेर्छौँ। अहिले चाहिँ हामीले यहाँनिर भिल्यानहरू क्रिएट गरेका छैन, त्यो भएर देखाएको छैन। यसमा गएँ, यसमा ट्रङ्क बनाएँ। अब यो स्विच टूमा जाउँ, यहाँनिर स्विच टूमा गएर स्विच टूमा चाहिँ enable configure terminal VTP domain test भन्ने छ यसको। यस्तै गरी भिटिपी भर्जन 3 भनेर चाहिँ राखिदिउँ। अनि भिटिपी मोड चाहिँ मैले यसलाई चाहिँ ट्रान्सप्यारेन्ट मोडमा राखिदिन्छु है। मोड यसलाई मैले ट्रान्सप्यारेन्ट मोडमा राखिदिएँ। अनि पासवर्ड पनि छ हाम्रो, भिटिपी पासवर्ड चाहिँ सिस्को CISCO Cisco 123 भनेर राखिदियो। यसमा पनि इन्टरफेस रेन्ज गिग 0/0बाट कतिसम्म छ भन्दा 2सम्म है। 2 switch port trunk encapsulation .1Q switch port mode है। यो हाम्रो अरू चाहिँ सेम नै हो हैन। तपाईले do so history भन्ने कमान्डबाट हेर्नुभयो भने यहाँनिर यो भइहाल्यो। अब यो ट्रान्सप्यारेन्ट मोड त हामीले यहाँनिर राख्नु पर्यो। पासवर्ड चाहिँ सिस्को 123 भनेर राख्यो। अनि यसपछि भिटिपी भर्जन 3 भनेर कन्फिगर गऱ्यौँ। यसै गरी यो ट्रान्सप्यारेन्ट भयो। अब यहाँनिर स्विच 3 मा गएर यसलाई चाहिँ क्लाइन्ट बनाइदिउँ है। Configure terminal VTP domain test छ, VTP mode VTP version 3, VTP password Cisco 123, VTP mode हाम्रो क्लाइन्ट हो। यो हाम्रो क्लाइन्ट मोडमा गयो। अब यहाँ गएर तपाईँले सो भिटिपी स्ट्याटस भनेर चाहिँ हेर्नुभयो भने यो चाहिँ हाम्रो भिटिपी भर्जन 3 छ र यो चाहिँ अपरेसनल मोड चाहिँ के छ, क्लाइन्टमा छ। यहाँनिर कन्फिगरेसन रिभिजन नम्बर 1 मात्र छ है यहाँनिर। अब म स्विच 1 मा जान्छु। 1 हजुर, ए ट्रङ्कमा बनाएन है,
1 मा बनाएको
1 मात्र बनाएको हो कि
स्विचमा र स्विच 2 मा बनाउनु।
Interface gig 0/0 switch port mode switch port encapsulation dot 1Q switch port mode show interface trunk एउटा छ है। स्विच 2 मा सो इन्टरफेस ट्रङ्क यसमा पनि छ है, र दुईटा तिनटै छ यो तिनटै। यसमा पनि सो इन्टरफेस ट्रङ्क यसमा पनि छ है 0/0। यसमा जाउँ सो इन्टरफेस ट्रङ्क यसमा पनि छ है। ल अब म यहाँ गएँ, यसमा गएर मैले भिल्यान 100 भनेर चाहिँ मैले क्रिएट गर्छु, नेम टेस्ट भनेर भन्ने हो। त्यसै गरी भिल्यान 200 भिल्यान 300 हाइफन 310 भनेर 110 भनेर मैले लेखेँ। अब सो भिल्यान ब्रिफ भन्ने कमान्डबाट हेऱ्यो भने भिल्यानहरू बन्यो है। यो रेन्ज हाइफन दियो भने चाहिँ 301 देखि 310 सम्मको भन्छ है, बुझ्नुभयो नि। यो हो यो कमान्डले है, यो चाहिँ हाइफन दिएपछि यो स्टार्टिङ यो हुन्छ, एन्डिङ चाहिँ यहाँसम्मको आउँछ। यसमा भयो। अब यसै गरी यहाँ गएर हेरौँ। अब बिचको चाहिँ हाम्रो ट्रान्सप्यारेन्टमा चाहिँ सो भिल्यान गरेर हेऱ्यो भने यसमा है हाम्रो स्विच, सरी स्विच चाहिँ यो है, यो चाहिँ यहाँबाट यसमा आएको हो। यो चाहिँ हाम्रो यो बिचको चाहिँ स्विच 2 हो। सो भिटिपी सो भिल्यान ब्रिफ भन्ने कमान्ड हान्नुभयो भने यसमा के छ, बाई डिफल्टमा जुन क्रिएट गरेको थियो त्यो मात्रै छ है, अरू चाहिँ यसमा प्रोपागेट भएको छैन भने जुन हाम्रो यो सेकेन्डरी सर्भर भनेर हाम्रो चाहिँ जुन हामीले यहाँनिर बनाएको छौँ यसमा चाहिँ के छ है, भिल्यान यसमा बनेको जति सबै गयो यसमा गयो है। यस्तै गरी हामीले स्विच 3 मा गएर हेऱ्यौँ भने सो भिल्यान गरेर हेऱ्यौँ भने यसमा पनि आयो, माथिको भिल्यानहरू सबै आएछ। अब मैले चाहिँ यहाँनिर के गरेँ त भन्दा जस्तै
ट्रान्सप्यारेन्टमा छैन,
ट्रान्सप्यारेन्टमा त आउने कुरै भएन नि त। अनि
त्यसमा आफूले म्यानुअल क्रिएट गर्नुपर्छ।
त्यो यसमा क्रिएट गरेको अन्त जान्न है, फेरि ट्रान्सप्यारेन्टमा क्रिएट गरेको अरूमा चाहिँ प्रोपागेट हुँदैन। अब म यहाँनिर स्विच 1मा गएँ, स्विच 1मा गएर चाहिँ 1मा होइन म यसमा जाउँ, स्विच मात्र लेखेकोमा यहाँ गएर मैले भिल्यान क्रिएट गर्नु खोज्छु है। के भन्छ अहिले भिल्यान 200 भनेर चाहिँ मैले राखेँ भने यसले के भन्छ है, VTP VLAN configuration not allowed when the device is not a primary server. बुझ्नुभयो? यो चाहिँ के हुनु पर्यो, जस्तै सपोज गरेर मेरो यो स्विच चाहिँ डाउन भएछ है, म यहाँ गएँ, यहाँ गएर interface configure terminal interface gig 0/0 shutdown हालिदिएछु भनेर यो के भयो, डाउन भयो है। अब यसलाई चाहिँ मैले के गर्नु पर्यो, प्राइमरी बनाउनु पर्यो है। यहाँबाट चाहिँ मैले भिल्यानको मोडिफिकेसन सबै काम गर्नु पर्यो भने अब म जान्छु यहाँनिर स्विचमा जान्छु, यसमा गएर एक्जिट भिटिपी प्राइमरी भन्ने कमान्ड चाहिँ मैले यहाँनिर दिनु पर्यो है।
यदि त्यो नै अफ छ भने यो प्राइमरी दिन मिलेन?
एउटा मात्र अनि त्यो दियो भने त अर्थै भएन नि त। भोलि गएर रिभिजन नम्बर यसले हाई बनाएर पठायो भने त अनि यो यसलाई नै ट्रस्ट गर्छ नि त अरूले। जुन पहिलाको जुन प्रब्लम थियो त्यो प्रब्लमलाई हटाउनको लागि चाहिँ यो आएको है। कन्फिगर टर्मिनल भिल्यान।
यो नै अफ हुन्छ भने यदि भिटिपी प्राइमरी भन्यो भने त्यस्तो वार्निङ्स वार्निङ हुन्छ कि त्यस्तो?
कस्तो?
मिन्स कि पहिला नै प्राइमरी छ अर्को भने।
ए, यहाँनिर आयो। यहाँनिर चाहिँ जस्तो यसले चाहिँ के के भन्यो त भन्दा switch VLAN for VTP primary। अब यसमा चाहिँ has become the primary server for the VLAN VTP feature। अब यसको लागि चाहिँ अहिले चाहिँ के बन्यो? यो प्राइमरी बन्यो है। यहाँ गएर प्राइमरी बनिसकेपछि हामीले भिल्यान जस्तै मैले होइन सो भिल्यान ब्रिफ गरेँ। यसमा अहिले 500 भन्ने मैले अहिले भर्खरै एड गरेँ है। यसमा 500 भनेर आयो। अब चाहिँ हामी यहाँनिर क्लाइन्टमा जाउँ, स्विच थ्रीमा गएर यहाँनिर आयो, चेन्ज भयो भनेर इन्फर्मेसन नोटिफिकेसन यसमा आयो है। अब म यसमा सो भिल्यान ब्रिफ गरेर हेऱ्यो भने यसमा पनि 500 आयो, 500 आयो। अब चाहिँ मैले यहाँनिर के के गरिदिन्छु त भन्दा स्विच वानमा जान्छु, यसलाई गरिदिन्छु मैले नो सटडाउन भनेर चाहिँ कन्फिगर गर्छु है। अब यसलाई गऱ्यो, नो सटडाउन गऱ्यो। सो भिटिपी स्ट्याटस भनेर चाहिँ हामीले यहाँ दियौँ। यो के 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 छ है? प्राइमेरी सर्भर भनेर छ हो। अनि यसको चाहिँ हाम्रो रिभिजन नम्बर हेऱ्यो भने टेस्ट भयो, कन्फिगरेसन रिभिजन नम्बर कति छ? 3 भनेर आइरहेको छ हो। यसै गरी हामीले यसमा गयौँ भने भिटिपी यो स्विचमा जाउँ, यसमा गएर सो भिटिपी स्ट्याटस र हामीले यहाँ हेऱ्यो भने यसको चाहिँ कति कति छ है? रिभिजन नम्बर 4 आयो हो। अब यसमा 4 किन आयो त भन्दा त्यो 500 भन्ने भिल्यान चाहिँ हामीले यसमा क्रिएट गरे हो नि त, यसमा त होइन हामीले क्रिएट गरेको। त्यो भएर चाहिँ यसको चाहिँ एक स्टेप यसको भन्दा हाई आयो है। यसको 3 रहेछ, यसको चाहिँ 5 रहेछ है। अब यहाँनिर गएर यसको भिल्यानमा हेऱ्यो भने सो भिल्यान ब्रिफ गरेर चाहिँ हामीले हेऱ्यो भने यसमा चाहिँ अहिले 500 छ त यसमा 500 छैन, यसमा 500 छ। अब चाहिँ यसमा गएर अर्को पनि एउटा एड गरिदिउँ है। स्विचमा जाउँ, कन्फिगर टर्मिनल भिल्यान 501 भनेर चाहिँ मैले नेम टेस्ट 2 भनेर राख्ने हो। यहाँ जाउँ, गएर फेरि कमान्ड हान्यो, 500 यहाँ छ छैन। तर हाम्रो यहाँ तल क्लाइन्टमा गएर चाहिँ हामीले हेऱ्यौँ भने क्लाइन्टले चाहिँ अब के गर्छ, सो भिल्यान ब्रिफ ल तपाईँले हेर्नु भने यसमा चाहिँ 500 पनि आयो, 501 पनि आयो है दुइटैबाट। अब चाहिँ तपाईँले यो केसमा चाहिँ के गर्नु पर्यो त भन्दा दुईवटालाई चाहिँ तपाईँले प्राइमेरी सर्भर भनेर कन्फिगर गर्नुभएको छ भने यस्तो केसमा चाहिँ तपाईँले मोडिफिकेसन चाहिँ दुइटैबाट गर्न सक्नुहुन्छ। तर एक अर्काको चाहिँ के हुन्छ, सुरुमा प्राइमेरी भएकोको चाहिँ यसमा सिङ्क भएर बस्छ, तर यसको चाहिँ मेनमा जुन सुरुमा प्राइमेरी थियो त्यसमा चाहिँ अटोमेटिकली चाहिँ सिङ्क भएर बस्छ बस्दैन है भिटिपीको इन्फर्मेसन। अब
स्विच वानमा चाहिँ हेऱ्यो भने
कुनमा स्विच यसमा टूमा
स्विच वान चाहिँ हेड गर्नु भने त्यो स्विचमा जान्छ कि कतै?
यहाँनिर हेर्नु है, 500 हामीले यसमा 500 बनाएनौँ होइन। कन्फिगर टर्मिनल भिल्यान 600 एक्जिट गरेँ मैले। पहिला क्लाइन्टमा हेरौँ यहाँ तल। यसमा 600 500 आयो, 600 चाहिँ आएको छैन है यसमा है। यसमा 600 आएन, किन आएन त भन्दा जस्तै रिभिजन नम्बर हेऱ्यो है उसले, यसको रिभिजन नम्बर के छ अहिले चाहिँ? जस्तो तपाईँ स्विच वानमा गएर हेर्नु भने सो भिटिपी स्ट्याटस भनेर हेर्ने, अब उसले त हेर्ने हेर्ने त त्यहाँनिर त रिभिजन नम्बर हो नि त। रिभिजन नम्बर यसको कति भयो? 4 भयो। यस्तै गरी अर्को स्विचको कति छ यसको? यसको कति छ? 5 छ हो। 5 भनेपछि यसले के गर्छ? यसलाई चाहिँ अपडेट गर्छ कि। त्यो भएर चाहिँ हामीले के गर्छौँ त भन्दा यसरी दुईवटा प्राइमरी चाहिँ हामीले बनाइँदैन, हामीले एउटालाई प्राइमरी र अर्कोलाई हामीले सेकेन्ड्री बनाउँछौँ, बुझ्नुभयो नि? अब जब जब चाहिँ यो नर्मल फङ्सनल कन्डिसनमा आउँछ, यसलाई चाहिँ हामीले प्राइमरीबाट चाहिँ सेकेन्ड्री नै बनाएर छोडिदिन्छौँ नो प्राइमरी भन्ने कमान्डबाट। जुन अघि हामीले भिटिपी प्राइमरी भन्ने कमान्ड हान्यौँ, त्यसैमा नो हान्दा चाहिँ यो हामीले हटाइन्छ है।
यसमा भर्जन 2 को स्विच नै भर्जन 2?
होइन, यस्तो यस्तो हुन्छ, भर्जन 2 चाहिँ तपाईँले गर्न मिल्छ, तर यसमा जस्तै अथेन्टिकेसन मेकानिजमदेखि लिएर अरू यसमा रहेको फिचर चाहिँ फुल्ली सपोर्टेबल चाहिँ हुँदैन है। त्यो गर्नको लागि तपाईँको यहाँसँग एउटा टोपोलोजीमा एउटै भर्जन राखेको सबभन्दा बेस्ट, बुझ्नुभयो? भर्जन 2 छ भने यहाँ पनि भर्जन 2 नै युज गर्नु, 3 छ भने चाहिँ तपाईँले सबैमा चाहिँ 3 कन्फिगर गर्नु। स्लाइड त गयो, ल हाम्रो यही नै छ है।
अहिले नै त्यो भर्जन 1
2 युज कहीँ कहीँ अब पुरानो डिभाइसहरू छ, अब अनसपोर्टेबल डिभाइस छ भने चाहिँ युज हुन्छ है। ल, यो भयो भयो है। यसरी चाहिँ हेर्न सक्छौँ। अब यहाँनिर जस्तै पासवर्डको केसमा है, तपाईँले सो भिटिपी पासवर्ड भनेर हान्नुभयो भने के के हुन्छ त भन्दा यसले प्लेन टेक्स्टको चाहिँ पासवर्ड देखाइदिन्छ है। जस्तै म यहाँ गएँ, यसमा त पासवर्ड त हामीले सबैमा कन्फिगर गरेका छौँ हो। सो भिटिपी पासवर्ड भनेर चाहिँ मैले राखेँ भने सिस्को 123 भनेर आयो। यही नै कमान्ड मैले कपी गरेँ, यहाँ गएर चाहिँ पेस्ट गरेर हेऱ्यो भने यसमा पनि आयो, प्लेन टेक्स्टमै आइरहेछ है। यसमा पनि प्लेन टेक्स्टमै आइरहेछ, यसमा पनि प्लेन टेक्स्टमै आइरहेछ है पासवर्ड हो। अब यसलाई चाहिँ म चाहन्छु कि यो प्लेन टेक्स्टमा नआओस्, यो चाहिँ हिडन होस् भन्ने म चाहन्छु भने यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा यो पासवर्ड चाहिँ हामीले राख्ने बेलामा भिटिपी पासवर्ड, जस्तै तपाईँले सिक्रेट 123 भनेर के अघि चाहिँ हामीले भिटिपी पासवर्ड सिस्को 123 भनेर राखेका थियौँ। अब यसको पछाडि हिडन भन्ने कमान्ड चाहिँ एड गर्नु पऱ्यो है। यो एड गर्नुभयो भने चाहिँ प्लेन टेक्स्टमा चाहिँ उसले देखाउँदैन।
पासवर्ड
राख्ने बेलामा भिटिपीको पासवर्ड राख्ने, जुन हामीले अघि यहाँनिर कन्फिगर गरेका थियौँ नि, भिटिपी पासवर्ड सिक्रेट 123 भनेर हो। यस पछाडि चाहिँ एउटा हिडन भन्ने कमान्ड हान्नु पऱ्यो क्या, HIDDN hidden भनेर यो हान्नु भयो भने चाहिँ यसले काम गर्छ, बुझ्नुभयो आशिष सर? यो भिटिपी भनेको सिस्को इन्भाइरोमेन्टमा मात्रै युज हुन्छ है, फेरि अरूमा चाहिँ हाम्रो युज गरिँदैन यसलाई। तपाईँ
पासवर्ड हालेपछि कहाँ पासवर्ड हाल्ने, मिन्स जस्तै कि केमा लगइन गर्नुको लागि?
दुईवटा भिटिपी बिच कम्युनिकेसन गर्नु पऱ्यो नि त। भिटिपीवाला स्विच गर्दाखेरि, स्विच बिच कम्युनिकेसन गर्दा सेक्युरिटी यो अथेन्टिकेसन म्याच भएपछि बल्ल कम्युनिकेसन स्टार्ट गर्छ कि।
त्यो भर्जन 3मा चाहिँ पासवर्ड राख्नु नै पर्छ?
भर्जन 2मा पनि राख्न मिल्थ्यो, तर त्यसमा चाहिँ यो यसरी हिडन गर्न चाहिँ मिल्ने थिएन कि।
अनि पासवर्ड नराखेको नै त्यो
पासवर्ड हुन्छ, पासवर्ड राख्नुभयो भने चाहिँ तपाईँको सेक्युरिटी हुने भयो, तर भर्जन 1 र 2मा चाहिँ यसरी यो सेक्युरिटी तपाईँले यसलाई हाइड गर्न चाहिँ सक्नुहुन्न कि, बुझ्नुभयो? यो चाहिँ हाम्रो उसको फिचर हो है, भर्जन 3को फिचर हो। अब यही भर्जन 3सँगै रहेर चाहिँ हाम्रो यहाँनिर एउटा प्राइभेट भिल्यान भन्ने चाहिँ छ कन्सेप्ट। हिजो चाहिँ यो हाम्रो थोरै त्यहाँ ल्याब गर्दा बिग्रिएको थियो, त्यो भएर मैले बिचमै छोडेको थिएँ यसलाई है। जस्तै अब प्राइभेट भिल्यान भनेको के हो त भन्ने कुरा चाहिँ हामीले बुझौँ पहिला। जस्तै प्राइभेट भिल्यान भनेको जस्तै हामीले अहिलेसम्म जति पनि हामीले स्विचिङ पढेको छौँ, त्यहाँसम्म चाहिँ हामीले के हुन्थ्यो त भन्दा हामीले जब एउटा एउटा डिभाइसलाई हामीले एउटा भिल्यानमा राख्छौँ र अर्को डिभाइसलाई चाहिँ हामीले अर्को भिल्यानमा चाहिँ यसरी राख्छौँ भने यो बिच चाहिँ हामीले कम्युनिकेसन गराउन के गर्नु थियो? इन्टर भिल्यान राउटिङ चाहिँ हामीले कन्फिगर गर्नु पर्थ्यो हो। अब यहाँनिर चाहिँ के गर्न सक्छौँ त भने यहाँनिर प्राइभेट भिल्यान भन्ने कन्सेप्टले चाहिँ के भन्छ त भन्दा हामीले चाहिँ भिल्यानहरू चाहिँ कन्फिगर गर्छौँ, तर कसरी कन्फिगर गर्छौँ त भने जस्तै सपोज गर्नु यो चाहिँ डाटा सेन्टरमा चाहिँ युज गर्छ यो टेक्निक चाहिँ बढी। जस्तै तपाईँको यहाँनिर चाहिँ के रहेछ, दुईवटा एउटा स्विच रहेछ, एउटा स्विच वान, एउटा स्विच टू छ हो। अब यहाँनिर चाहिँ तपाईँको यो भिल्यान 101 छ, यहाँ चाहिँ भिल्यान 102 छ, यहाँनिर चाहिँ भिल्यान 103 भनेर चाहिँ तपाईँले राख्नुभएको रहेछ। यस्तै गरी भिल्यान 199 भनेर छ हो। अब यहाँनिर चाहिँ मेनली चाहिँ प्राइमेरी यो हाम्रो प्राइभेट भिल्यानमा चाहिँ के हुन्छ त भन्दा एउटा प्राइमेरी भिल्यान भनेर हुन्छ है, बुझ्नुभयो, जुन चाहिँ मेन हुन्छ है यहाँभरिको। यो यसको अन्डरमा चाहिँ यो कम्युनिटी र आइसोलेटेड भिल्यान भनेर आउँछ। र हामीले चाहिँ यहाँनिर के गर्न सक्छौँ त भन्दा जस्तै आइसोलेटेड गऱ्यौँ भने यो डिभाइसबाट यो डिभाइसमा एउटै भिल्यान भए तापनि रिचेबिलिटी चाहिँ हुँदैन। यहाँबाट पिङ गर्नुभयो भने यसमा पिङ गर्न सक्नुहुन्न र यसबाट पिङ गर्नुभयो भने यसमा पनि तपाईँले पिङ गर्न सक्नुहुन्न। यसै गरी यो कम्युनिटी भिल्यानहरू जति जति पनि छन् यिनीहरूले पनि यो डिभाइसहरूलाई पिङ गर्न सक्दैन। तर हाम्रो यहाँनिर चाहिँ एउटा जुन हाम्रो गेटवे जुन छ इन्टरनेट बाहिरबाट आएको हो, यो जुन यो पोर्टलाई चाहिँ हामीले एउटा प्रोमिसियस पोर्ट भनेर हाम्रो चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। हो, यो प्रोमिसियस पोर्टमा चाहिँ यहाँबाट नै यो गेटवे चाहिँ रिचेबल हुन्छ, यसबाट नै हुन्छ, सबैबाट गेटवेसम्म चाहिँ ट्राफिक फरवर्ड हुन्छ। तर जुन आफ्नो इन्टरनल भित्रपट्टि रहेको जुन डिभाइसेसहरू छ, यो डिभाइसलाई तपाईँले यहाँनिर रहेको यो डिभाइसले तपाईँले योसँग कम्युनिकेसन गर्न सक्नुभयो गेटवेसँग। यसै गरी यो डिभाइससँग पनि तपाईँले कम्युनिकेसन गर्न सक्नुभयो। अब इन्टरभिल्यान राउटिङ छ भने चाहिँ तपाईँले योसँग पनि गर्न सक्नुभयो, तर तपाईँले यहाँबाट यहाँसँग चाहिँ तपाईँले कम्युनिकेसन गर्न सक्नुहुन्न, बुझ्नुभयो?
र त्यसले चाहिँ बाहिर गर्न सक्दैन।
बाहिर त गर्न सक्छ, बाहिरै गर्न सकेन भने त फेरि कामै भएन नि त। जस्तै यो कस्तो केसमा गरिन्छ त भन्दा जस्तै डाटा सेन्टरमा चाहिँ सर्भर बनाइन्छ। अब त्यो टाइममा चाहिँ जस्तै हामीले यो ट्रान्सप्यारेन्ट मोड भनेर जुन पढेको थियौँ, ट्रान्सप्यारेन्ट मोड चाहिँ हामीले यो केसमा है, यो हामीले प्राइभेट भिल्यान चाहिँ कन्फिगर गर्नको लागि कि चाहिँ यो हाम्रो स्विच चाहिँ ट्रान्सप्यारेन्ट मोडमा हुनुपर्छ कि चाहिँ भिटिपी भर्जन 3मा चाहिँ हामीले कन्फिगर गरेको हुनुपर्छ है, बुझ्नुभयो? कि चाहिँ भिटिपी भर्जन 3 हुनु पर्यो कि चाहिँ यो चाहिँ हाम्रो ट्रान्सप्यारेन्ट मोडमा यो कन्फिगर भएको हुनु पर्यो, एउटा कुरा। र ट्रान्सप्यारेन्ट मोडमा कन्फिगर गरिसकेपछि हामीलाई थाहा छ कि ट्रान्सप्यारेन्ट मोडको स्विचमा कन्फिगर गरेको भिल्यान के हुँदैन, अर्कोतिर चाहिँ प्रोपागेट हुँदैन, यो भित्र मात्र बस्छ हो। यसलाई पनि ट्रान्सप्यारेन्ट बनाउनु भयो, यसलाई पनि ट्रान्सप्यारेन्ट बनाउनु भयो, बिचको चाहिँ लिङ्कलाई चाहिँ तपाईँले ट्रङ्क लिङ्क बनाउनु भयो हो। यसपछि चाहिँ यो जुन पोर्टहरू जुन एन्ड डिभाइस कनेक्टेड गर्ने पोर्ट छ, यसलाई चाहिँ तपाईँले एक्सिस पोर्ट बनाउनु भयो। पहिला यसलाई एक्सिस बनाइदिनु भयो, यसलाई ट्रङ्क बनाउनु भयो। पहिला बेसिक कन्फिगरेसन जे जे गर्नुहुन्थ्यो नि त्यो चाहिँ तपाईँले यसलाई ट्रङ्क बनाउनु भयो। अनि पहिला चाहिँ यहाँबाट बेसिक लेभलको तपाईँले यबाट पिङ गर्नुहुन्छ, यसमा पिङ हुन्छ, यसमा पिङ हुन्छ, सबैमा पिङ भयो। अब यहाँबाट इन्टरभिल्यान राउटिङ छ भने योसँग नै हुन्छ, होइन भने चाहिँ हुँदैन हो। अब यसपछि यसमा नि गर्नु। अब चाहिँ तपाईँले के सोच्नुभयो त भन्दा मेरो जुन यो भिल्यान 199 भित्र रहने डिभाइसहरू छ यसमा चाहिँ के हुनु पर्यो, यो चाहिँ यहाँ तपाईँको होस्टिङ सर्भरहरू रहेछ है। सर्भरहरूलाई चाहिँ हामीले चाहिँ सधैँ यो आइसोलेटेड गरेर राखिन्छ। यो केसमा के हुन्छ, यदि कुनै ह्याकरले चाहिँ इनकेस चाहिँ तपाईँको यो डिभाइसभित्र चाहिँ छिर्यो भने पनि त्यो मान्छे चाहिँ यहाँबाट चाहिँ अर्को चाहिँ भित्र छिर्न सक्दैन के, किन त यो त आइसोलेट भयो नि त यहाँनिर। किन त भन्दा यो केस भनेको तपाईँको हाम्रो यो डिभाइसहरूलाई चाहिँ बाहिरबाट एक्सेस दिनुपर्ने हुन्छ होइन त। डब्लु डब्लु डट यो डिभाइसको आइपी हान्यो भने के हुन्छ, यो डिभाइस उहाँबाट खुल्छ, अथवा यसलाई टेलनेट गर्न मिल्छ अथवा यसलाई एसएस गर्न मिल्ला। अब यसमा गएर केही इन्फर्मेसन ग्यादर गरेर यसको आधारमा चाहिँ त्यो मान्छे यहाँ छिर्न दिनु भएन। यसको लागि चाहिँ हामीले के गर्छौँ, यस्तरी चाहिँ आइसोलेटेड भिल्यान चाहिँ हामीले क्रिएट गर्छौँ है। अब यो कम्युनिटी भनेको चाहिँ यो अर्गनाइजेसनभित्रको आफ्नै यहाँका तपाईँको ऊहरू भयो। सपोज गरौँ यो एउटा ब्याङ्क रहेछ हो, ब्याङ्क रहेछ, यो हेड अफिस रहेछ, बुझ्नुभयो। अब हेड अफिसको केसमा चाहिँ तपाईँले यहाँनिर के गर्नुभएको रहेछ त भन्दा यो केसमा चाहिँ यहाँनिर यो कम्युनिटी भनेर चाहिँ तपाईँले यहाँभित्रको कन्फिगरेसन गर्नुभयो भने अब यिनीहरू बिच यिनीहरूले कम्युनिकेसन गर्न पायो, यो बाहिर पनि तिनीहरूले कम्युनिकेसन गर्न पायो, तर यसले आइसोलेटेड गर्न सकेन र आइसोलेटेडले पनि फेरि योसँग पनि हुँदैन है। हामी चाहिँ अहिले एकछिनमा ल्याब गरेर हेर्छौँ र यो चाहिँ कन्फिगरेसन गर्न थोरै ट्रिकी छ है। ट्रिकी कुन मानेमा छ त भने तपाईँले यो कन्फिगरेसन गर्दा पहिला बेसिक कन्फिगरेसन गर्नु पर्यो। यसपछि चाहिँ तपाईँहरूले चाहिँ प्राइभेट भिल्यान भनेर कन्फिगर गर्दा एउटा प्राइमेरी भिल्यान र सेकेन्डरी भिल्यानको कन्सेप्ट हुन्छ है, बुझ्नुभयो? अब एउटा प्राइमेरी भिल्यान चाहिँ के हुन्छ, यो सबैको लागि चाहिँ मेन भिल्यान हुन्छ है, एउटा मेन भिल्यान हुन्छ। अनि त्यसको अन्डरमा चाहिँ कम्युनिटी भिल्यान र हाम्रो अर्को चाहिँ आइसोलेटेड भिल्यान भनेर आउँछ। जस्तै गराउँछु।
सरले मास्टरीको फुल प्याकेज लिनुभएको हो?
सर होइन, यहाँ सिसिएनपी मात्र ल्यायो।
सबैले? तपाईँ सिसिएनपी मात्र हो?
CCNP, CCNP. यो कम्युनिटीले नि त्यो आइसोलेटेडलाई पिङ गर्नु पर्दैन होइन? अनि जस्तै कि यो आइसोलेटेडमा त भन्नुभयो त्यो सर्भर हुन्छ होइन?
हजुर हजुर।
अनि कम्युनिटीले त त्यो
होइन, यस्तो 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 गर्नुको लागि जस्तै तपाईँको सर्भरहरूमा चाहिँ होस्टिङ गर्दाखेरि चाहिँ के हुन्छ त भने कुनै एउटा सर्भरलाई चाहिँ कुनै एउटा बाहिर, जस्तै मानौ तपाईँले चाहिँ भाडामा उ गर्नुभएको रहेछ हो, आफूले चाहिँ राख्न सक्नु भएन, सर्भर राख्न चाहिँ तपाईँलाई महँगो भयो। तपाईँले चाहिँ के गर्नुभयो, एउटा चाहिँ यो सर्भर चाहिँ तपाईँले बाहिरबाट यसलाई चाहिँ के भन्छ त भन्दा इन्फ्रास्ट्रक्चर एज अ सर्भिस भन्ने चाहिँ तपाईँले एउटा सर्भिस बाई गर्नुभयो र यो सर्भिस जुन इन्फ्रास्ट्रक्चर छ यो चाहिँ बाहिरको एउटा कुनै कम्पनीलाई चाहिँ तपाईँले भाडामा दिनुभएको छ भने यसलाई चाहिँ यहाँ भित्रकोले त एक्सेस गर्नु परेन नि त, बाहिरकोले हो नि त। बाहिरबाट चलाउने भएपछि अब यसलाई एक्सेस दियो भने त यिनीहरूभित्रबाट नि त थ्रेट केही हुनसक्छ नि त यसमा, बुझ्नुभयो? हो, त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले आइसोलेटेड गरेर राखिन्छ कि।
अनि ट्रङ्क चाहिँ यहाँ राउटरको इन्टरफेसमा नै राख्नुपर्छ र?
ट्रङ्क त बनाइन्छ नि त हामीले, अनि बनाउनु भएन तपाईँले अहिलेसम्म?
यो राउटरकोतिर चाहिँ बनाएको थिएन मैले।
होइन, यहाँ बनाउनु पर्यो अनि यसमा इन्टरभिल्यान राउटिङ गर्नु पर्यो तपाईँले। यदि राउटर हो भने चाहिँ यो बनाउनु पर्यो, नत्र चाहिँ स्विच छ, लेयर 3 स्विच छ भने एसपिआई कम्युनिकेसन गर्नु पर्यो है, के अरे एसपिआई कन्फिगर गर्नु पर्यो। स्विच भिल्यान इन्टरफेस, इन्टरफेस भिल्यान यति भनेर त्यहाँ गएर चाहिँ तपाईँले कन्फिगर गर्नु पर्यो, बुझ्नुभयो? ल, अब यहाँ गएर एउटा ल्याबमा जाउँ। यसलाई चाहिँ मैले more action, stop all node, close lab, test गऱ्यो, ओपन गऱ्यो। यसलाई चाहिँ हाम्रो यहाँनिर चाहिँ एउटा राउटर छ, यहाँ चाहिँ यो कम्युनिटी भिल्यान 501 भन्ने छ। अझ म एउटा यसमा भन्नु ल, कस्टम सेप प्राइमेरी भिल्यान 500 भनेर राखिदिन्छु है।
यो चाहिँ प्राइमेरी भिल्यान हुन्छ है। यो भनेको त्यो बाहिरको जुन छ बोर्डर, यसको अन्डरमा चाहिँ यो दुइटै आउँछ आउँछ भनेर चाहिँ मैले देखाउनु खोजेँ है। बुझ्नुभयो? प्राइमेरी र सेकेन्ड्री भनेर आयो। अब
सेकेन्डरी त्यसमा।
हजुर?
Secondary isolated VLAN.
Secondary isolated VLAN ठिकै छ त। सेकेन्ड्री कम्युनिटी भिल्यान सेकेन्ड्री एउटा प्राइमेरी हुन्छ।
आइसोलेटेडमा नि एउटा प्राइमरी हुन्छ अनि।
होइन, यस्तो एउटा प्राइमेरी भनेको सबभन्दा मेन बाहिरको लेयरको भयो, जसलाई चाहिँ हामीले प्राइभेट भिल्यान भनेर चाहिँ कन्फिगर गर्छौँ। त्यो चाहिँ प्राइमेरी भयो, बुझ्नुभयो? अनि यसपछि चाहिँ यसको अन्डरमा चाहिँ आउँछ दुईवटा भिल्यान। एउटा सेकेन्ड्री भिल्यानमा चाहिँ एउटा कम्युनिटी भिल्यान, अर्को आइसोलेटेड भिल्यान। यो दुइटा चाहिँ यसैको ब्रान्च हो के। यो दुइटा चाहिँ जस्तो यसको दुईवटा हाँगा छ भने एउटा हाँगा चाहिँ तपाईँको कम्युनिटी भिल्यान भयो, अर्को चाहिँ आइसोलेटेड भिल्यान हो कि। बुझ्नुभयो? यो मेन चाहिँ यो बाहिरको हो है। अब यसको मेम्बरहरू हो कि यो चाहिँ 501 र 502, बुझ्नुभयो? ल, यसलाई चाहिँ कन्फिगर गर्न म सुरुमा जान्छु। यसमा गएर मोर एक्सनमा गएर स्टार्ट अल नोड गरिदिन्छु। नोड स्टार्ट हुन्छ यसमा। सुरुमा हामी यसमा जाउँ। Enable configure terminal. अहिले चाहिँ हामीले यसलाई चाहिँ के बनाउनु पर्यो? भिटिपी मोड ट्रान्सप्यारेन्ट मोड बनाउनु पर्यो है। कि भर्जन 3 कन्फिगर गर्नु पर्यो, होइन होइन भने ट्रान्सप्यारेन्ट मोड बनाउनु पर्यो। दुइटै स्विचलाई म दुईवटा काम गरिदिन्छु पहिला।
भर्जन 3मा गर्दा सर्भर भएन हुन्छ होइन?
अँ, हुन्छ। Configure terminal VTP mode transparent mode भनेर राख्यो हो। अब जाउँ। अब यसमा गएर चाहिँ हामीले interface range gig 0/1 comma gig 0/2 comma gig 0/3 comma gig 1/0 हो। स्विच पोर्ट मोड यसलाई चाहिँ म एक्सेस बनाइदिएँ। इन्टरफेस गिग 1/1लाई चाहिँ मैले स्विच पोर्ट मोड ट्रङ्क बनाइदिएँ है। Switch port trunk encapsulation .1Q switch port mode trunk interface gig 0/9 0/0 switch port mode port trunk encapsulation .1Q switch port mode भयो। ल, त्यसै गरी स्विच 110मा नै जाउँ। Interface range G 0/1 comma G 0/2 comma G 0/3 comma G 1/0 switch port mode access interface gig 0/0 switch port mode trunk फेरि switch port trunk encapsulation .1Q switch port mode trunk. त्यो तपाईँले लेयर 2 स्विच हो भने चाहिँ सिधै स्विच मोड ट्रङ्क भन्ने कमान्ड लिन्छ होइन। यदि लेयर 3 स्विच हो भने पहिला इन्क्याप्सुलेसन चाहिँ कन्फिगर गर भनेर भन्छ है। यो भयो। अब यति गरिसकेपछि यसमा पनि हामीले भिटी ट्रान्सप्यारेन्ट मोडमा राख्यौँ है। अब यहाँनिर जाउँ। सुरुमा चाहिँ म स्विच 9मा जान्छु। 9मा गएर पहिला हामीले यहाँनिर प्राइभेट भिल्यान कन्फिगर गर्नु पऱ्यो। यसको लागि हाम्रो प्राइमेरी भिल्यान चाहिँ कुन छ? 500 छ है। भिल्यान मैले 500 भनेर दिन्छु। अनि यसमा चाहिँ कमान्ड हुन्छ प्राइमेरी भिल्यान गरेर तपाईँले वाट गर्नुभयो भने यसमा चाहिँ आउँछ हाम्रो एसोसिएसन, कम्युनिटी, आइसोलेटेड, यो अरू कमान्ड भयो। मेनली चाहिँ हामीले युज गर्ने कम्युनिटी, आइसोलेटेड र प्राइमेरी छ है। यसको लागि चाहिँ हामीले यहाँनिर अहिले प्राइमेरी भनेर भनेर दिन्छौँ हो। यसै गरी एक्जिट भिल्यान 501 भन्ने छ हो।
यसलाई म प्राइभेट भिल्यान कम्युनिटी भनेर दिन्छु। यसै गरी अर्को भिल्यान 502 छ, प्राइभेट भिल्यान आइसोलेटेड भन्ने छ है। ल, यो मेरो आइसोलेटेड भयो। अब यति कन्फिगर गरिसकेपछि म फेरि एकचोटि भिल्यान 500 भित्र गएर यसलाई म्यापिङ गर्नुपर्ने हुन्छ है। प्राइभेट भिल्यान एसोसिएसन कुनसँग लिङ्क गर्ने हो त भन्दा 501 र 502सँग है। 501 502 भनेर चाहिँ मैले यहाँनिर राखिदिएँ हो। अब यति गरिसकेपछि मैले यसलाई do so history भन्ने कमान्ड हान्छु हो। यो कमान्ड हानिसकेपछि यही नै हो नि त, मैले अर्कोमा नि गर्ने हो। यसलाई म यहाँबाट सिधै मैले यसलाई कपी गर्छु अनि कपी गरेर स्विच 110मा जान्छु म। यहाँ गएर यसलाई राइट क्लिक गर्छु, पेस्ट गरिदिन्छु है। भयो। रिपिटेड कास्टको लागि चाहिँ तपाईँले यसरी कपी पेस्ट गर्दा हुन्छ है। अब यहाँनिर अब यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यो पोर्टलाई कन्फिगर गर्नुपर्ने हुन्छ है। जस्तै स्विचको हाम्रो 9मा चाहिँ स्विच 9मा एक्जिट जुन इन्टरफेस गिग 1/1 छ, यसलाई चाहिँ मैले प्रोमिसियस पोर्ट भनेर चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ है। प्रोमिसियस पोर्ट भनेको यस्तो पोर्ट हो जुनबाट चाहिँ के हुन्छ, सबैले चाहिँ बाहिर जान सक्छ, भित्र बाहिर गर्न पिङ गर्न सक्छ भनेर बुझौँ है। गेटवेलाई चाहिँ हामीले प्रोमिसियस पोर्ट भनेर कन्फिगर गर्छौँ। Switch port mode private VLAN promiscuous भन्ने चाहिँ यो कमान्ड हान्नु पर्यो। यसै गरी switch port private VLAN mapping भनेर हामीले यहाँनिर 500 चाहिँ हाम्रो प्राइमेरी भिल्यान भयो, सेकेन्डरी भिल्यान चाहिँ हुन्छ 501 र 502 भयो। यो हामीले प्रमिसियस पोर्ट चाहिँ कन्फिगर गऱ्यौँ। अब यसै गरी अब यो जुन डिभाइसहरू छ, अब यिनीहरूको लागि पनि जस्तै म एक्जिट गर्छु, interface range gig 0/1, gig 0/2 हो। यसमा गएर स्विच पोर्ट मोड प्राइभेट भिल्यान होस्टको लागि है, यहाँनिर पछाडि एन्ड डिभाइस कनेक्टेड छ, त्यो भएर चाहिँ हामीले यहाँनिर प्राइभेट भिल्यान होस्ट भनेर चाहिँ हामीले यहाँनिर दिन्छौँ। त्यसै गरी switch port private VLAN host association कुनसँग हो त भन्दा 500सँग, यसको कति हो 501 हो नि त, त्यो भएर चाहिँ हामीले यो दुईवटा दियौँ। अब यसै गरी फेरि म एक्जिट गर्छु, interface range gig 1/0, gig 0/3 है। यसमा पनि switch port mode private VLAN host, switch port private VLAN host association, त्यो 500सँग 502 है हो। यो चाहिँ छ हाम्रो 502मा छ, यो भयो। अब यसै गरी म जान्छु यहाँनिर स्विच 110मा गएर पनि मैले 110 होइन 10मा गएर नि यही काम गर्नु पऱ्यो है। Interface range gig 0/1, gig 0/2, switch port mode private VLAN host, switch port mode switch port private VLAN host association 500सँग 501 भयो। यस्तै गरी interface range gig 0/3, gig 1/0 है। यसमा पनि हाम्रो के कमान्ड यही दिँदा हुन्छ। होस्ट भयो, यसमा चाहिँ 2 हुन्छ है, 500 भयो। ल, अब यसरी चाहिँ हामीले गऱ्यौँ। अब यहाँनिर चाहिँ हाम्रो के हुनु पर्यो त भन्दा हामीले यहाँबाट पिङ गर्दाखेरि है, बुझ्नुभयो नि। अब यसमा मैले आइपी छैन अहिले, आइपी एड्रेस राख्नुपर्ने हुन्छ। भर्चुअल पिसीमा आइपी भनेर यसको कमान्ड के हुन्छ त भन्दा आइपी अनि 192.168.1.2 राखिदिउँ, /24। गेटवे चाहिँ 192.168.1.1 र चाहिँ राख्थेँ। यसमा नि कन्फिगर गर्नु पऱ्यो नि।
यो ठिक छ, यसमा बस्यो आइपी। त्यस्तै गरी भिपिसी टूमा जाउँ। टूमा पनि गएर आइपी 192.168.1.3 राखिदिउँ हो, /24, 192.168.1.1 चाहिँ यसको गेटवे भयो है। 1.1, 1.2, 1.3। यसै गरी अर्कोमा चाहिँ 1.4 राखिदिउँ। आइपी 192.168.1.4/24, 192 .1 भयो। जाउँ, आइपी 192.168.1.5 345/24, 192.168.1.1।
आइपी कसरी चेक गर्ने त्यसमा?
हजुर?
आइपी कसरी चेक गर्ने यसमा?
कुनमा?
पिसीमा।
यसमा यहाँ हुन्छ नि त कमान्ड। तपाईँले आइपी भनेर वाट हान्नुभयो भने यहाँनिर आउँछ। यहाँबाट चाहिँ यो आरको यो पास गरेर आइपी एड्रेस भनेर हेर्नु भने आइपी एड्रेस देखाउँछ। डिएचसिपी हान्नुभयो भने डिएचसिपीबाट एटेम्प गर्छ। यो चाहिँ तपाईँले यहाँनिर विन्डोज पिसी नै उसको राख्दा पनि हुन्छ है। 6 भनेको नै यो भयो। अब हामी यहाँनिर राउटरमा कन्फिगर गरौँ पहिला। कहाँ गयो? ए, यसमा रहेछ। Configure terminal interface gig 0/0, IP address 192.168.1.1। ल, यो भयो। अब चाहिँ हामी यहाँनिर भिपिसी वानमा जाउँ। यहाँबाट चाहिँ पिङ गरौँ पहिला गेटवेलाई 192.168.1.1 भनेर। आयो, रिप्लाई आयो है। यसै गरी 1.1.23लाई पिङ गरौँ। टू चाहिँ आएको नै भयो, थ्रीसम्म नै भइरहेछ, रिचेबिलिटी भयो। यसै गरी 1.1234 छ यसको, फोरसँग चाहिँ हामीले पिङ गऱ्यो भने 1 2 3 4सँग चाहिँ हुँदैन है। यसै गरी यो पिसी फाइभमा जाउँ हामी। यहाँ गएर चाहिँ पिङ गरौँ गेटवेलाई, .1 भनेर पिङ गऱ्यो भने गेटवेसँग चाहिँ आयो हो। 1 2 3 4 5लाई पिङ गरौँ। आफ्नै आइसोलेटेडमा भयो, एउटै भिल्यान भए तापनि यसलाई चाहिँ हामीले यहाँनिर आइसोलेट गरेका थियौँ, त्यो कारणले गर्दा यसले चाहिँ काम गरेन है। बुझ्नुभयो?
यसले हुन्छ।
हजुर?
1.2, 1.2।
कुनबाट?
त्यसबाट नि।
कहाँबाट? ए, यहाँ यसलाई चाहिँ, यसलाई त हुँदै भएन नि, 1.2 पनि त हुनु भएन नि त। यसबाट यो भएन भनेपछि यहाँबाट यो कसरी हुन्छ त अनि?
ए, त्यसबाट नि हुँदैन।
अघि चेक गरेको थियौँ नि त हामीले। ए, 4 3 3 त आफै यो साथी भइहाल्यो, 4 यो हो नि त। 1 2 3 4 5, बुझ्नुभयो? यसरी चाहिँ हामीले प्राइभेट भिल्यान कन्फिगर गर्न सक्छौँ। यो चाहिँ यहाँनिर छ, यो यसरी नै यहाँ डायग्राम सहित छ स्लाइडमा होइन। यो स्लाइड मैले अस्ति नै राखिदिएको थिएँ तपाईँहरूलाई, अब हेर्नुभयो कि हेर्नु भएन, यो अनुसार चाहिँ एकचोटि ल्याब गरेर हेर्नु होला तपाईँहरूले। यसपछि चाहिँ तपाईँले यो हटाउनु पर्यो भने चाहिँ थोरै चाहिँ अलि अल्ट्रा छ है यसमा। सुरु जुन पछाडिबाट चाहिँ हामीले कन्फिगर गरेका थियौँ त्यहाँबाट चाहिँ हटाउँदै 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 चाहिँ जानुपर्छ है।
सुरुमै नो भिल्यान 500 गर्न
त्यो गरेर मात्र हुँदैन। सुरुबाट चाहिँ त्यो प्रमिसेस पोर्टदेखि लिएर उता उतातिरको चाहिँ हटाउँदै हटाउँदै गएर हटाउनुपर्छ यसमा, एकैचोटि हटाएर चाहिँ हुँदैन है।
यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नको लागि कि इभिएनजी नै चाहियो है। अरूमा चाहिँ तपाईँले यो उमा चाहिँ जे हाम्रो प्याकेट ट्रेसरले चाहिँ प्राइभेट भिल्यान सपोर्ट गर्दैन है। यो चाहिँ एउटा कुरा यो भयो। अनि अर्को कुरा भनेको जस्तै म तपाईँलाई अस्ति नै भने जस्तो लाग्छ, कोही भने कि भनेन है। जस्तै के हुन्छ त भने कहिलेकाहीँ चाहिँ हामीले कस्तो किसिमको सिनारियो आइपर्न सक्छ त भन्दा, जस्तै यो तपाईँको यहाँनिर एउटा स्विच रहेछ, यहाँनिर चाहिँ एउटा पिसी छ, यहाँनिर यो पिसी छ हो, अनि यहाँनिर चाहिँ एउटा सर्भर रहेछ हो। सबै एउटै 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 भिल्यानमा छ। यो पनि भिल्यान वान, यो नि भिल्यान वान, यो नि भिल्यान वान, बुझ्नुभयो हो? यस्तो केसमा चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ सपोज गर्नु तपाईँले यो पिसीबाट यो पिसी चाहिँ पिङ हुनु भएन, तर यो सर्भर चाहिँ पिङ हुनु पर्यो भने हामीले यो उसमा पनि गरेका थियौँ है, ओएसपिएफ पढ्दाखेरि होला, प्रोटेक्टेड पोर्ट भनेर भनेको थिएँ नि मैले, सम्झनु भएको चाहिँ छैन होइन। जस्तै यो दुईवटा पोर्टलाई मैले प्रोटेक्टेड पोर्ट भनेर कन्फिगर गरिदिएँ भने यो पिसीबाट यो सर्भर चाहिँ पिङ हुन्छ एउटै भिल्यानमा भए तापनि है, बुझ्नुभयो? तर यसबाट यो चाहिँ पिङ हुँदैन, प्रोटेक्टेड प्रोटेक्टेड पोर्ट बिच चाहिँ कम्युनिकेसन हुँदैन है। जस्तो कि एउटा सर्भर रहेछ, यहाँनिर दुईवटा पिसी भयो। अब बाई डिफल्ट यिनीहरू सबै के हुन्छ, भिल्यान वानमै हुन्छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। यहाँ राखेँ। 192.168.1.1 भयो चाहिँ यही मात्र राख्यौँ। गेटवे अहिले हामीलाई आवश्यक परेन। 1.2, 1.3 भयो है। अब चाहिँ हामीले नर्मल केसमा चाहिँ अहिले पिङ गऱ्यो भने पिङ हुनुपर्छ है सबैमा हो। पिङ 192.168.1.1, माथिको सर्भर पनि पिङ भयो। यसै गरी उता उतातिरको साइडको पिसी पनि पिङ भइरहेछ हो। अब म यो स्विचमा गएँ, स्विचमा गएर enable configure terminal interface range fast ethernet 0/2-3 switch port mode protected, switch port protected है। स्विच पोर्ट प्रोटेक्टेड भनेर कमान्ड हानिदिनु हो भने जुन जुन पोर्टलाई तपाईँले प्रोटेक्टेड भनेर कन्फिगर गर्नुहुन्छ त्यो पोर्ट बिचको डिभाइस बिच कम्युनिकेसन हुँदैन है। जस्तै यहाँ जाउँ, यहाँ गएर चाहिँ 1.1 हान्नुहुन्छ हुन्छ हो, तर 1.2 हान्नुभयो भने चाहिँ यो दुईवटा बिच हुँदैन, बुझ्नुभयो? यसरी चाहिँ हामीले प्रोटेक्टेड पोर्ट चाहिँ कन्फिगर गर्न सक्छौँ है। ल, यो चाहिँ प्र्याक्टिस गर्नको लागि अब तपाईँले कि इभिएन इन्स्टल गर्नु होला, होइन भने भोलि अलि ल्यापटप लिएर अलि छिटै आउनु। ल, अब यसपछि छ हाम्रो, अब हामीले स्प्यानिङ ट्री प्रोटोकलको बारेमा हेर्छौँ है। एसटिपी चाहिँ हामीले सिसिएनएमा पनि पढेको थियौँ होइन। स्प्यानिङ ट्री एसटिपी
मात्र होस्टलाई हाल्ने होइन?
हजुर,
होस्ट इन्टरफेसमा मात्र हाल्ने होइन?
कुन चाहिँ?
एसटिपी त्यो
एसटिपी भुल्नुभयो क्या तपाईँले?
स्प्यानिङ ट्री पोर्ट फास्ट भनेर त कमान्ड होस्टतिर मात्र
त्यो पोर्ट फास्ट गर्ने त होस्टतिर मात्रै हो। यो चाहिँ हाम्रो ल, पहिलो कुरो एसटिपी भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो कुरा हामीले पहिला अलिअलि सिसिएनएमा चाहिँ हेरिसकेका छौँ। जब दुईवटा स्विच चाहिँ हामीले राख्छौँ त्यहाँनिर चाहिँ त्यो स्विच बिच चाहिँ हाम्रो ब्रोडकास्ट हुँदाखेरि लुप चाहिँ लेयर टूको चाहिँ लुप नबनोस् भन्नको लागि चाहिँ हामीले एसटिपी चाहिँ डिभाइसेसहरूमा यो बाई डिफल्ट कन्फिगर भएर आउँछ है। हाम्रो म्यानेजेबल स्विचमा मात्रै हुन्छ है यो चाहिँ।
यो अनम्यानेजेबल स्विचमा चाहिँ यो फिचर हुँदैन। जस्तै अब यसले गर्ने काम के हो त भन्दा, जब कम्प्युटर एले चाहिँ कम्प्युटर बीको लागि चाहिँ when computer A send an ARP request because it's looking for the MAC address of the host बीको लागि चाहिँ उसले म्याक एड्रेस खोज्न पर्ने रहेछ, उसले आर्प पठाएछ हो। And ARP request is the broadcast frame. त्यो सधैँ ब्रोडकास्टै हुन्छ। Switch A will forward this broadcast frame to all it interface except the link where the frame originated. यहाँबाट भन्दा उसले चाहिँ के गर्छ, यो बाहेक अरू सबै पोर्टबाट चाहिँ त्यो ब्रोडकास्ट मेसेज चाहिँ उसले फरवर्ड गर्छ है। उसले यहाँतिर पठायो। Switch B will receive the both broadcast frame. Switch B do not do with this. अब फ्रेमलाई चाहिँ उसले चाहिँ के गर्छ त भन्दा उसले पनि ब्रोडकास्ट चाहिँ गर्नुपर्ने हुन्छ है। अब यसले के गर्छ, it will forward it out of the every link except the interface where it originated from. अब यो ओरिजिनेट भनेको चाहिँ यो दुईटाबाट आएको हो। यो आएको बाहेकबाट चाहिँ उसले के गर्छ, यसलाई ब्रोडकास्ट गरेर पठाउँछ। It will forward it out of the every link except the interface where it originate. त्यही भइहाल्यो। This means that the frame that was received on the interface FA0/1 will be forwarded on the interface 0/2. अब चाहिँ यसले यसबाट चाहिँ त्यो फ्रेम चाहिँ रिसिभ गरेको थियो भने यो बाहेक उसले अर्को टूबाट पनि उसले के गर्छ, यतातिर पठाउँछ हो। सपोज गर्नु यहाँनिर के भयो त भन्दा यसले चाहिँ एउटा आर्प रिक्वेस्ट यसलाई पठायो। पठाइसकेपछि अब यसले के गर्नु पऱ्यो, ब्रोडकास्ट गर्नु पऱ्यो। यसले ब्रोडकास्ट गर्दा FA0/1बाट यसले ब्रोडकास्ट मेसेज पठाएछ। यतातिर पठाउँदैन, यो बाहेक योतिर पठायो। यो इन्फर्मेसन यसमा आयो। अब यसले चाहिँ के गर्छ, योबाट रिसिभ गर्यो, यो बाहेक उसले यो पोर्ट अनि यो पोर्टबाट फेरि यहाँनिर पठाउँछ हो। फेरि यो के हुन्छ, यहाँ गयो गयो। अब यसले के गर्छ, यसलाई चाहिँ योबाट ब्रोडकास्ट पठाउँदैन, यो बाहेक फेरि यसबाट पठाउँछ, यसबाट पनि पठाउँछ। फेरि त्यो मेसेज यहाँ गयो, फेरि यो यसरी गरी के हुन्छ, यो घुम्या घुमै हुन्छ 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 कि यसलाई चाहिँ हामीले लेयर टूको लुपिङ भनेर भन्छौँ। अब यसलाई हटाउनको लागि स्प्यानिङ ट्री प्रोटोकल चाहिँ हामीले युज गरिन्छ। अब एसटिपीमा चाहिँ यही केसमा चाहिँ यदि एसटिपी युज भएको भए के हुन्थ्यो त भन्दा यसले यहाँ आयो हो, यसले चाहिँ ब्रोडकास्ट गर्यो। यो दुइटै लिङ्क एट अ टाइम चाहिँ त्यसमा अपरेसनलमा चाहिँ हुँदैन है, एउटा लिङ्क मात्र हुन्छ, दुइटै लिङ्कले चाहिँ त्यसमा काम गरेर आएको हुँदैन। त्यो कारणले गर्दा यहाँबाट यसले पठायो हो, पठायो, यसले चाहिँ रिसिभ गर्यो। अब चाहिँ त्यो केसमा चाहिँ यसको के हुन्छ, यो लिङ्क चाहिँ उसको अपरेसनल छ भने यो चाहिँ उसको अफ गरेर उसले ब्याकअप बनाएर राखेको हुन्छ। अब उसले यहाँबाट यता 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 पठायो त पठाएन नि हो, त्यसले गर्दा के हुन्छ, हाम्रो यहाँनिर लुपिङ चाहिँ प्रिभेन्सन गर्छ है। अब यसको लागि एसटिपीको पनि हाम्रो डिफ्रेन्ट फ्लेभरहरू हुन्छ, यसको बारेमा चाहिँ हामीले हेर्छौँ। अब switch which is running spanning tree exchange information with a special message called BPDU है, ब्रिज प्रोटोकल डेटा युनिट भन्ने हुन्छ। यसलाई युज गरेर यो बिपिडियुको थ्रुबाट चाहिँ इन्फर्मेसन, हाम्रो स्प्यानिङ ट्रीसँग सम्बन्धित इन्फर्मेसन चाहिँ उनीहरूले बिपिडियु भन्ने प्याकेटको थ्रुबाट चाहिँ एक्सचेन्ज गर्छ है। The first thing that the spanning tree has to do is the elect root bridge. यो हामीले सिसिएनएमा हेरेको थियौँ। हामीले जब चाहिँ स्विचलाई चाहिँ यसरी कनेक्सन गर्छौँ र एसटिपी इनेबल छ भने पहिला चाहिँ उसले के गर्छ, रुट ब्रिज चाहिँ इलेक्सन गर्नुपर्ने हुन्छ है यहाँभित्रबाट हो। The root bridge is the switch with the lowest bridge identifier. अब यसको ब्रिज आइडी भन्ने हुन्छ, सबभन्दा सानो ब्रिज आइडी जसको हुन्छ त्यो नै के हुन्छ यहाँनिर हाम्रो रुट ब्रिज भनेर हुन्छ। अब यहाँनिर चाहिँ एउटा हुन्छ सुपेरियर बिपिडियु र इन्फेरियर बिपिडियु भन्ने कन्सेप्ट हुन्छ है। यो भने के हो त भन्दा हाम्रो एसटिपीको चाहिँ कन्टेक्स्टमा चाहिँ are the terms used to describe the relationship between received bridge protocol data unit BPDU based on the quality or the priority of the determining the spanning tree topology. भनेको के त भन्दा सुपेरियर बिपिडियु भनेको चाहिँ अपडेटेड बिपिडियु है। जुन अपडेटेड बिपिडियु इन्फर्मेसन छ त्यसलाई चाहिँ हामीले सुपेरियर बिपिडियु भन्छौँ। इन्फेरियर बिपिडियु भनेको चाहिँ जुन अपडेटेड छैन, पुरानो छ नि, त्यसलाई चाहिँ हामीले इन्फेरियर बिपिडियु भनेर भन्छौँ है। अब यसको केस आउँछ एकछिनमा यहाँनिर। अब सुपेरियर बिपिडियुको केसमा के हुन्छ त भन्दा superior BPDU is one that contains better lower bridge ID, जसको चाहिँ के हुन्छ उसको बेटर ब्रिज आइडी, कस्टको पनि पाथको कस्ट पनि के हुन्छ बेस्ट पाथ राखेर चाहिँ यदि अपडेटेड मेसेज आएको छ भने त्यसलाई चाहिँ भनिन्छ हामीले सुपेरियर बिपिडियु भनेर भन्छौँ है। अब it has the lowest bridge ID indicating the better root bridge. It has the lower Path cost to the root bridge. Root ब्रिजको लागि चाहिँ बेस्ट का कस्ट चाहिँ यसमा एड गरेर पठाएको हुन्छ। जस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने switch A receives a BPDU from switch B. If switch B BPDU claims that it has the lower cost path to the root bridge or it is better candidate for the root, the BPDU from the switch B is considered as a superior BPDU। भन्नुको अर्थ के त भने, जस्तै यहाँनिर रहेछ तपाईँसँग एउटा स्विच यहाँ छ, अर्को स्विच यहाँ छ, अर्को स्विच चाहिँ तपाईँले यहाँनिर यसरी राख्नुभएको रहेछ हो। अब सुरुमा चाहिँ के भयो त भन्दा यो तिनवटा बिच यहाँनिर ब्रिज, रुट ब्रिज चाहिँ इलेक्सन भयो हो। अब रुट ब्रिज इलेक्सन भइसकेपछि रुट ब्रिजले चाहिँ के गर्छ त भन्दा आफ्नो बिपिडियुको इन्फर्मेसन यहाँबाट पनि पठाउँछ, यहाँबाट पनि पठाउँछ र यसले पाएको इन्फर्मेसन सपोज गरौँ यसले यतातिरबाट पनि फरवर्ड गरेछ हो। अब चाहिँ यहाँनिर के भयो त भन्दा यो बिपिडियु त यसले दुईतिरबाट पायो नि त, माथिबाट पनि पायो, तलतिरबाट पनि पायो। अब यो दुईवटा मध्ये चाहिँ कुनलाई ट्रस्ट गर्ने त भन्दा जसको पाथ चाहिँ के त यो रुटसम्म जानको लागि कस्ट चाहिँ यताबाट छोटो पऱ्यो नि त हो। यस्तो किसिमको बिपिडियुलाई चाहिँ यसले भन्छ सुपेरियर बिपिडियु भनेर भनिन्छ है।
एसटिपीमा त एउटा चाहिँ बन्द गरिदिएको नि त एउटा।
कस्तो?
जस्तै कि त्यो ट्रायङ्गल आयो होइन?
एक्चुअल डेटा चाहिँ बन्द हुने हो, बिपिडियुको इन्फर्मेसन चाहिँ एक्सचेन्ज भइरहेको हुन्छ है।
त्यो त्यतातिरको बन्द भयो नि त्यो।
बन्द भए पनि बिपिडियुको इन्फर्मेसन चाहिँ एक्सचेन्ज भइरहेको हुन्छ त्यहाँनिर, डेटा मात्रै हो बन्द गर्ने है। ल, अब यहाँनिर अब इन्फेरियरमा के हुन्छ, यदि चाहिँ त्यो बेस्ट पाथको लागि छैन भने चाहिँ त्यसको अपोजिट भनेर बुझ्दा हुन्छ है। ल, त्यो भनेको हाम्रो इन्फेरियर भयो। अब यो सुपेरियर र इन्फेरियरको केस चाहिँ हाम्रो कहाँनिर आउँछ त भन्दा हो यस्तो किसिमको टोपोलोजीमा आउँछ है। यहाँनिर के हुन्छ त भन्दा सपोज गर्नु जस्तै यहाँनिर चाहिँ मैले के गरेँ त भन्दा एउटा स्विच वान रहेछ मसँग, स्विच टू रहेछ, स्विच थ्री, स्विच फोर भनेर मैले सिरियलले चाहिँ यसरी यसरी कनेक्ट गरेको रहेछु हो। अब जब मैले यहाँनिर चाहिँ सिरियल्ली कनेक्ट गर्छु, सिरियल्ली चाहिँ मैले कनेक्ट गरिसकेपछि यहाँनिर के हुन्छ, यो दुईवटा स्विच बिच सुरुमा चाहिँ यो जुन स्विचहरू छ यिनीहरू बिच रुट ब्रिजको लागि चाहिँ इलेक्सन हुन्छ है। बुझ्नुभयो नि? पहिला चाहिँ के हुनु पर्यो, यो मध्ये रुट ब्रिज चाहिँ को हुने भन्ने कुरा चाहिँ इलेक्सन हुन्छ। त्यो इलेक्सन हुनको लागि चाहिँ यहाँनिर के हुन्छ त भन्दा एउटा चाहिँ क्राइटेरिया चाहिँ दिएको हुन्छ है। एउटा bridge ID, root bridge ID भन्ने हुन्छ। यो ब्रिज आइडी भनेको बेस म्याक एड्रेस र हाम्रो प्रायोरिटीको आधारमा चाहिँ बन्ने हो, जुनको बारेमा हामीले पहिले सिसिएनएमा हेरिसकेका छौँ है। त्यो चाहिँ अब मानौँ यसको चाहिँ ब्रिज आइडी चाहिँ रहेछ हाम्रो, यसको रहेछ 32,768 ए रहेछ, म्याक एड्रेस हो है यो चाहिँ हो। यसको 32,700 बी रहेछ, यो सी रहेछ, यो डी रहेछ भने यो चारवटा मध्ये के हुन्छ, रुट हुनको लागि सबभन्दा सानो म्याक जसको छ त्यही हुन्छ है। सानो म्याक कसको छ, यसको रहेछ भनेपछि अहिले के भयो, हाम्रो स्विच वान चाहिँ रुट ब्रिज भयो। बुझ्नुभयो? यो यसलाई भनिन्छ हामीले रुट ब्रिज भनेर भन्छौँ। तर यहाँनिर चाहिँ भयो, तर यो किसिमको टोपोलोजीमा पनि जस्तै डी वान यहाँनिर D1 D2 A1 A2 भनेर चारवटा स्विच रहेछ हो। अब चारवटा स्विच छ भने फर्स्टमा चाहिँ यो चारवटा बिच के हुन्छ, इलेक्सन हुन्छ। रुट ब्रिज चाहिँ कुन हो भनेर चाहिँ फाइन्ड गर्नको लागि चाहिँ इलेक्सन हुन्छ है। अब यो चारवटामा चाहिँ कुन बन्ने भयो त भन्दा सबैको चाहिँ प्रायोरिटी चाहिँ एउटै छ, यी 32,768 68 68 68। अब यहाँनिर चाहिँ टाई ब्रेकर के हुने भयो, जसको म्याक एड्रेस चाहिँ सानो छ त्यही नै हुन्छ है। भन्नु गर्दा यसको म्याक चाहिँ सानो रहेछ भनेपछि अब हाम्रो यहाँनिर के हुने भयो, रुट ब्रिज चाहिँ यो भयो। बुझ्नुभयो? अब रुट ब्रिज यो हो भने अब यसले चाहिँ के गर्छ त, once the root bridge has elected, all non root switches will choose a single port to the reach the root bridge and this port is known as root port। अब यहाँनिर चाहिँ के गर्छ त भन्दा जति पनि स्विचहरू छ यो स्विचले चाहिँ एउटा पोर्टलाई चाहिँ उनीहरूले रुट पोर्ट भनेर बनाउँछ है। जुन पोर्टबाट आफ्नो यो रुट ब्रिजसँग कनेक्सन गर्नको के अरे कनेक्टिभिटी गर्न बेस्ट पाथ चाहिँ जुन छ यसलाई चाहिँ उसले रुट पोर्ट भनेर बनाउँछ। जस्तै यसको लागि यो पोर्टलाई बनाउने भयो है ए वानले, डी टूले चाहिँ यसलाई बनाउने भयो। किन त भन्दा यहाँ कस्ट थोरै छ नि त, 19 भनेर आइरहेछ हो। अब यसको लागि चाहिँ अब यसमा यसले यसलाई बनायो, ए टूले चाहिँ यसलाई बनाउँछ है। बुझ्नुभयो? यसलाई चाहिँ उसले एउटालाई प्राइमरी रुट ब्रिज भनेर बनायो, अर्को चाहिँ उसले अल्टरनेट पोर्ट भनेर पनि बनाउँछ है। अल्टरनेट भनेको यदि यो डाउन भयो भने, यो डाउन भएन भने त यहाँ जानु पऱ्यो नि। अब सपोज यो डाउन भयो भने यसबाट एमा जान त कतिवटा दुईवटा पाथ छ, एउटा यहाँ गएर पनि जान सक्छ, अर्को यहाँबाट यहाँ गएर यसरी पनि जान सक्छ हो। अब यसको लागि चाहिँ उसले के हेर्छ? कस्ट हेर्छ है। यहाँनिर कति छ? यहाँबाट यहाँ पुग्नको लागि 19 र 19 जोडिदियो हो, 38 आयो। अब फेरि चाहिँ तपाईँको यहाँबाट जानको लागि पनि यहाँबाट 19, यहाँबाट 19, 38 आयो। दुईतिरबाट कस्ट बराबर आयो भने यसले लोड ब्यालेन्सिङ गर्दैन है। यसले अब के गर्छ त भन्दा यो दुईवटा इन्टरफेस मध्ये सबभन्दा सानो इन्टरफेस जुन छ नि, त्यसलाई चाहिँ उसले रुट ब्रिज भनेर बनाउँछ। सानो चाहिँ जस्तै इन्टरफेसको नाम हेर्छ है, 12 र 13 छ भने यो 12लाई उसले बनाउँछ, 13लाई बनाउँदैन।
इन्टरफेस सानो।
सानो सानो। त्यो भएर चाहिँ तपाईँले जहिले पनि दुईवटा स्विच चाहिँ यहाँनिर राख्नुभयो अनि यहाँबाट दुईवटा एउटा तार यसरी जोड्दै जोडिदिनु भने यो जुन सानो छ नि FA0/1लाई नै त्यसले एमा हरियो हरियो बल्छ, तलकोमा पहेँलो बलेको हुन्छ कि। किन त भन्दा यो सानोलाई नै उसले प्रायोरिटी दिन्छ। बुझ्नुभयो? यो भयो। अब यहाँनिर अब अर्को एउटा कुरा फेरि यसमा चाहिँ के के नै हुन्छ भने जस्तै यहाँनिर हेर्नु है, जस्तै यसले चाहिँ आफ्नो सुपेरियर बिपिडियु यसलाई पठाइदियो हो। अनि यसले चाहिँ त्यो मेसेज चाहिँ के गर्छ त भन्दा आफ्नो अर्को इन्टरफेसबाट फरवर्ड पनि गर्नुपर्ने हुन्छ है। अब यहाँनिर सुन्नु है, एउटा मेन कुरा के त भन्दा जस्तै यो त तपाईँहरूले बुझ्नुभयो, यसबाट चाहिँ यसले फरवर्ड गर्यो। अब यसले चाहिँ के गर्छ, यो इन्टरफेसबाट चाहिँ उसले रिसिभ गर्यो त्यो मेसेज हो। अब त्यो रिसिभ गरेको मेसेज चाहिँ यो A2ले D2लाई पठाउने कि D2ले A2लाई पठाउने भन्ने कुरा आउँछ है फेरि। जस्तै यहाँ सुरुमा हेरौँ, यो मेसेज यहाँबाट यसरी आयो, यसमा पनि आयो, यसमा पनि आयो हो। अब यसले यो लिएको मेसेजलाई चाहिँ उसले फरवर्ड गर्नु पऱ्यो नि। अब फरवर्ड गर्ने क्रममा यसले यसलाई फरवर्ड गर्ने कि यसले यसलाई फरवर्ड गर्ने भन्ने कुरा आउँछ है। अब त्यसको लागि पनि यो दुईवटा बिच फेरि इलेक्सन हुन्छ, बुझ्नुभयो? अब यो दुईवटामा म्याक कसको छ सानो? यसको छ। अब के हो, यो सानो भएको कारणले गर्दा यसले के गर्छ, रुटबाट पाएको यस मेसेज चाहिँ उसले यहाँबाट यसले यता फरवर्ड गर्यो। गरिसकेपछि यो मेसेज रुट ब्रिजबाट आएको मेसेज उसले दुईतिरबाट रिसिभ गर्यो हो। यतातिरबाट पनि उसले सुपेरियर बिपिडियु रिसिभ गरिरहेको थियो। अब यतातिरबाट पनि उसले बिपिडियु त मेसेज त रिसिभ गर्यो, तर अब यसले के भन्छ त भन्दा मेरो यो बिपिडियु चाहिँ मेरो सुपेरियर बिपिडियु हो, यो बिपिडियु चाहिँ इन्फेरियर हो भनेर भन्छ। किन थाहा छ? कस्ट चाहिँ के भयो? धेरै भयो नि त। यहाँबाट यहाँ पुग्नको लागि लाग्ने कस्ट चाहिँ धेरै भयो। यो चाहिँ हाम्रो इन्फेरियर भयो, यो चाहिँ सुपेरियर बिपिडियु भनेर भनिन्छ। बुझ्नुभयो? बुझ्नुभयो? यस्तरी चाहिँ आउँछ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल अब यही नै भने है, अहिले चाहिँ मैले भने अब पोर्ट कस्टको लागि चाहिँ पोर्टमा चाहिँ के हुन्छ, हाम्रो इथरनेट पोर्ट हो भने चाहिँ 100 हुन्छ, फास्ट इथरनेट हो भने चाहिँ 19 हुन्छ, गिग बिट इथरनेट हो भने चाहिँ 4 हुन्छ, 10G हो भने चाहिँ 2 हुन्छ है। यो बिचको चाहिँ हो यो कस्ट भनेको यो हाम्रो लिङ्कको क्यापासिटीमा चाहिँ भर पर्ने कुरा है। यो चाहिँ जतातिरबाट चाहिँ लिङ्कको हाम्रो चाहिँ कस्ट कम पर्छ त्यही पाथलाई चाहिँ उसले बेस्ट पाथ भन्छ। र यदि चाहिँ लिङ्क कस्ट चाहिँ हाम्रो बराबर छ भने पनि उसले के गर्छ त भन्दा अन्तिममा टाई ब्रेकर भनेको उसले हेर्ने यो इन्टरफेसको चाहिँ नम्बर हेर्छ है। बुझ्नुभयो? ल अब यहाँनिर हेरौँ, यसमा पनि यही नै हो। जस्तै यसले चाहिँ के गर्यो, रुट ब्रिज आइडी भनेर चाहिँ यहाँबाट चाहिँ आफ्नो आइडी राखेर चाहिँ उसले पठायो। कस्ट चाहिँ यो शुद्ध सबै आफूबाट चाहिँ 0 भनेर पठाउँछ है। किन यो डाइरेक्टली यही डिभाइस हो नि त, मबाट यहाँ जान 0 कस्ट लाग्छ भन्छ। अब यसले चाहिँ 19 जोड्छ कि बल्ल, बुझ्नुभयो? त्यही अघि नै मैले भनेको कुरा। अब यहाँनिर हेऱ्यो भने lowest route path cost, lowest center bridge ID यो भन्यो। जस्तै दुइटाको बराबर आएछ, ल बराबर आयो भने चाहिँ यसले चाहिँ के गर्छ त भन्दा यहाँनिर मैले अघि नै भने जुन सानो पोर्ट छ त्यसलाई यसलाई चाहिँ उसले रुट ब्रिज अथवा चाहिँ ऊ बनाउँछ, हाम्रो रुट ब्रिज बनाउँछ, अर्कोलाई चाहिँ अल्टरनेट पोर्ट भनेर चाहिँ राखिदिन्छ है। यसलाई चाहिँ म तपाईँलाई यो चाहिँ हामीले प्याकेट ट्रेसरबाटै गर्न सक्छौँ। जस्तै यहाँ गएर यहाँनिर तिनवटा स्विच राखिदिन्छु है। जस्तै एउटा के गरौँ त भन्दा दुईवटा स्विच यहाँ रहेछ, एउटा लेयर 3 स्विच राखौँ है। यहाँ राखिदिएँ मैले। राखेर हामीलाई भिजिबिलिटी इजी होस् भन्नको लागि के गरौँ त भन्दा यो लिङ्क यहाँ भयो, यो लिङ्क यहाँ भयो, मैले तिनवटा लिङ्क मात्र जोड्छु है।
सुरुमा चाहिँ यहाँनिर इलेक्सन भयो। अब इलेक्सन यहाँनिर भइरहेछ। जस्तै यो एउटा स्विचमा गएर एकछिन।
बिपिडियुले चाहिँ राउटिङ टेबलको इन्फर्मेसन त्यस्तो सेयर गर्छ कि?
गर्दैन, त्यो स्प्यानिङ ट्रीको इन्फर्मेसन मात्रै हो, राउटिङ टेबलको होइन है। कहाँ स्विचलाई राउटिङ टेबल दिएर के अर्थ छ त अनि?
त्यस्तो गेटवे राउटिङ टेबल।
होइन, त्यस्तो होइन। ल, अब यहाँनिर हेर्नु भने यो लिङ्कलाई चाहिँ यसले अफ गरिदिएछ हो। अब भन्नुको अर्थ चाहिँ हामीले यो अफ गऱ्यो भनेपछि रुट ब्रिज पक्कै पनि यो दुइटामा एउटा हो है, किनकि दुइटै एउटैको लिङ्क चाहिँ अहिले काम गरिरहेको छ होइन त। यहाँ जानु तपाईँ, यहाँ गएर सो स्प्यानिङ ट्री भन्ने कमान्ड हान्नुभयो भने नेबल सो स्प्यानिङ ट्री भनेर कमान्ड हान्दाखेरि यसमा आएन है। रुट ब्रिजसम्म जानको लागि यसको कस्ट चाहिँ कति रहेछ, 19 भनेर देखायो। भनेपछि यही नै यो भएछ है। स्विच टू चाहिँ हाम्रो यहाँनिर के रहेछ त भन्दा अहिलेको लागि यहाँनिर आयो this is the root भनेर आयो, this bridge is root भनेर आयो हो। अब यिनीहरू बिच चाहिँ यहाँनिर इलेक्सन भयो र यो इलेक्सन भइसकेपछि यो चाहिँ यहाँबाट सेलेक्सन भयो है। अब भनेपछि तपाईँले यो पोर्टमा चाहिँ हेरेर गएर हेर्नु भने रुट ब्रिजको चाहिँ सधैँ के हुन्छ, यो रोल चाहिँ पोर्टको रोल चाहिँ हाम्रो यहाँनिर हेर्नुभयो भने यो डेजिग्नेटेड पोर्ट भनेर चाहिँ यसमा देखाउँछ है। हो, यसमा चाहिँ दुइटै फरवार्डिङ स्टेटमै हुन्छ। सुपेरियर बिपिडिओले पठाउनु पर्यो, त्यो भएर फरवार्डिङ हुन्छ भने जस्तै यसमा गएर हेर्नु भने अब यसले चाहिँ के गर्छ यहाँनिर हेर्नु, यसको पनि फरवार्डिङमै छ है। यसको पनि सो स्प्यानिङ ट्री भनेर हेर्नु भने यसमा चाहिँ यो दुइटै फरवार्डिङ छ। एउटालाई चाहिँ उसले डेजिग्नेटेड पोर्ट बनायो, कुनलाई बनायो, यसलाई बनायो FA0/2 उसलाई चाहिँ रुट बनायो, यसले रुटबाट चाहिँ रिसिभ गर्छ मेसेज र यो मेसेज चाहिँ उसले यता फरवार्ड गर्ने भएर चाहिँ उसले के गरेको छ त भन्दा यहाँनिर FA0/1लाई डेजिग्नेटेड पोर्ट भनेर बनायो। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दा यसले इन्फर्मेसन यहाँबाट पनि पठाउँछ, यहाँबाट पनि पठाउँछ, यो दुईवटा बिच फेरि इलेक्सन हुन्छ। फेरि इलेक्सन गर्दाखेरि चाहिँ जित्यो कसले, यसले जितेपछि यसले यसलाई चाहिँ फरवार्डिङमा राखेर यसले पनि यहाँबाट यसले पठाएको बिपिडियु यहाँ फरवार्ड गर्छ, यसले दुईतिरबाट रिसिभ गर्यो, यहाँबाट रिसिभ गर्यो, यहाँबाट रिसिभ गर्यो। अब यसले यसलाई चाहिँ रुट ब्रिज भनेर बनाउँछ, रुट पोर्ट भनेर, यसलाई चाहिँ उसले अल्टरनेट पोर्ट भनेर चाहिँ राख्छ है। यो डाउन भयो भने यसले काम गर्नु पऱ्यो नि त, बुझ्नुभयो? यसरी चाहिँ आउँछ। जस्तै त्यही नै कुरा बुझाउन खोजेँ है। यो हामीले पहिला सिसिएनएमा पनि पढाएको थियौँ, तपाईँले हेर्नु होला एकचोटि फेरि। अब यहाँनिर चाहिँ पोर्ट आइडी भन्ने हुन्छ। पोर्ट आइडी भनेको कुन त भन्दा जस्तै पोर्ट हाम्रो यहाँनिर हेऱ्यो भने यो कस्ट भनेको चाहिँ इन्टरफेसको आधारमा आउँछ। यो प्रायोरिटी भनेको चाहिँ हाम्रो बाई डिफल्ट पोर्ट प्रायोरिटी 128 हुन्छ यी। अनि यो नम्बर भनेको चाहिँ यो इन्टरफेसको नम्बर हो है, बुझ्नुभयो? अनि टाइप पोइन्ट टु पोइन्ट भनेको चाहिँ दुईवटा एउटा स्विचलाई चाहिँ हामीले टुप्पो टुप्पो लगाएर जोडेको छौँ, त्यो गरेर यसको कनेक्सन टाइप P2P भनेर आएको छ। यदि इथर च्यानल कन्फिगर गर्नु भने सेयर्ड भनेर आउँछ है यहाँनिर, बुझ्नुभयो? त्यहाँनिर चाहिँ सेयर्ड भनेर देखाउँछ। अब यहाँ चाहिँ हेर्नुभयो भने एसटिपीको चाहिँ पोर्टको टाइपहरू हुन्छ है। डेजिग्नेटेड पोर्ट मैले अघि नै भने it transmit the STP BPDU भनेर सेगमेन्टमा चाहिँ यसले फरवर्ड गर्छ। यस्तै गरी नन डेजिग्नेटेड पोर्टमा चाहिँ this port are not allow to transmit BPDU, root port भनेर चाहिँ यो चाहिँ हाम्रो जुन रुट पोर्ट भयो। यसै गरी हाम्रो अर्को एउटा अल्टरनेट पोर्ट हुन्छ, यसलाई एपी भनेर भन्छौँ। Either a switch port receive a BPDU or transmit the BPDU है। त्यसले चाहिँ कि चाहिँ रिसिभ गर्छ कि चाहिँ त्यसले चाहिँ ट्रान्समिट गर्छ। डेजिग्नेटेड पोर्ट इलेक्सन हुनको लागि जस्तै मैले अघि भनेको थिएँ, अब डिपी इलेक्सन हुनको लागि चाहिँ के हुनु पर्यो, लोएस्ट रुट ब्रिज आइडी हुनु पर्यो एउटा कुरा। अर्को चाहिँ के हुनु पर्यो कि चाहिँ कस्ट हुनु पर्यो, कि चाहिँ लोएस्ट सेन्डर ब्रिज आइडी हुनु पर्यो है। आफ्नो चाहिँ सेन्डर ब्रिज आइडी चाहिँ लोएस्ट हुनु पर्यो कि चाहिँ पोर्ट आइडी चाहिँ सबभन्दा सानो, अन्तिममा हेर्ने चाहिँ यो है।
बुझ्नु? माथिको एउटै एउटै हुँदै आयो भने यसलाई हेर्छ, होइन भने चाहिँ फर्स्टवालालाई मात्र उसले हेर्छ। जस्तै यहाँनिर हेर्नुभयो भने यसमा
पोर्ट आइडी पनि त्यो म्याक एड्रेस हो?
होइन, पोर्ट आइडी भनेको चाहिँ जस्तै यो चाहिँ हाम्रो 2 बाइटको चाहिँ लङ फिल्ड हुन्छ। This field include port priority and interface number भन्नुको अर्थ यो हो कि 128.2 भनेर आयो। 128 यसको प्रायोरिटी 128 हुन्छ। 2 भनेको चाहिँ यो इन्टरफेस, यो 2को है, 2 आयो, 1लाई 1 आयो, 4 भयो, 4 आउँथ्यो। बुझ्नुभयो? अब यहाँनिर हेर्नुभयो भने जस्तै यो जुन पोर्ट छ, सुरुमा चाहिँ यहाँनिर इलेक्सन हुन्छ हो। अब इलेक्सन भइसकेपछि यो चाहिँ रुट ब्रिज रहेछ भने यसको सबै पोर्ट चाहिँ के हुन्छ? डिपी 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 भनेर हुन्छ है। डिपी भइसकेपछि अब यसले चाहिँ के गर्छ? यहाँबाट यो सुपेरियर बिपिडियु रिसिभ गर्यो भने यसलाई उसले रुट पोर्ट भनेर बनायो हो। रुट पोर्ट त यसले पायो। अब यसले फरवार्डिङ गर्नु पऱ्यो नि। फरवार्डिङ गर्नुभन्दा पहिला के गर्छ? जसलाई फरवार्ड गर्ने हो, यो दुईवटा बिच फेरि इलेक्सन हुन्छ है। बुझ्नुभयो? अब इलेक्सन हुँदाखेरि यसको भन्दा के हुनु पऱ्यो? यसको तपाईँको प्राय यो म्याक एड्रेस चाहिँ सानो छ भने, बुझ्नुभयो नि, यसको म्याक एड्रेस चाहिँ सानो छ भने यसले डिपी भएर चाहिँ उता फरवार्ड गर्न सक्छ। होइन भने चाहिँ यो के हुन्छ? अल्टरनेट पोर्ट भएर चाहिँ बस्छ है। त्यो अघि भनेकै कुरा हो। यो चाहिँ यहाँनिर आयो। जस्तै यसबाट तपाईँले हेर्न सक्नुहुन्छ, स्विच भयो, यहाँबाट यसले चाहिँ यहाँबाट फरवार्ड गर्यो, यसबाट यसमा गयो, यसबाट चाहिँ यसमा। अब यो दुईटामा हुन्जेल कुनले कसलाई चाहिँ योबाट पाएको मेसेज कसले कसलाई फरवार्ड गर्नुभन्दा पहिला दुईटा स्विच बिच चाहिँ इलेक्सन हुन्छ है त्यहाँनिर। यसमा थ्योरी नै छ धेरै, होइन? अब पोर्टको चाहिँ हाम्रो स्टेटको केसमा चाहिँ हामीले हेऱ्यो भने यसमा डाउन डिसेबल स्टेट हुन्छ, ब्लकिङ स्टेट हुन्छ, लिसनिङ स्टेट हुन्छ, लर्निङ स्टेट हुन्छ, फरवार्डिङ स्टेट हुन्छ है। यो पाँचवटा स्टेट हुन्छ। त्यो कारणले गर्दा एसटिपी चाहिँ हामीले जब स्विच लगाएर जोड्छौँ, 3-4 मिनट हाम्रो, सरी, 1 मिनट जस्तो चाहिँ त्यसले काम गर्दैन नि। त्यहाँनिर एम्बर साइनको बत्ती, पहेँलो बत्ती बलेर बस्छ। यसको चाहिँ यो पोर्ट स्टेटसको कारणले गर्दा यस्तो भएको हो। यसको बारेमा चाहिँ हामीले भोलि डिटेलली हेरौँला है। चाहिँ यति गरौँ आज, फेरि तपाईँलाई धेरै हुन्छ।
हामीले त्यो नो स्प्यानिङ ट्री यसरी गर्न पाउँदैन त्यस्तो स्विच टु स्विच इन्टरफेसमा?
त्यो हामीले गर्छौँ भोलि। त्यो इथर चाहिँ हामीले चाहिँ ऊहरू गर्छौँ, जस्तै पोर्ट फास्ट गर्छौँ, होइन? अनि यो एसटिपीको पनि मल्टिपल भर्जनहरू छ कि, भर्जनहरूलाई टाइप्सहरू, सरी, भर्जन होइन, टाइप्सहरू छ, मल्टिपल फ्लेभरहरू हो। यसको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यो तपाईँलाई म सिसिएनएमा पनि भनेको थिएँ, यस्तो यस्तो हुन्छ कि अहिलेको चाहिँ हामीले यो क्लासिकल एसटिपीको फिचरहरू हेर्दैछौँ अहिले, बुझ्नुभयो नि? यो क्लासिकल एसटिपी बुझेपछि यसको बेसमा अरू बुझ्न चाहिँ इजी हुन्छ कि। यसलाई अपडेट गर्दै गर्दै अरू आएको छ कि यहाँनिर।
यति धेरै हो?
अँ, यो बुझ्नुभयो भने तपाईँ यसैको आधारमा जस्तै यसमा कन्भर्जन टाइम कति रहेछ? 30देखि 50 सेकेन्ड। यसलाई घटाएर कति बनाएछ है? 6 सेकेन्ड बनाएछ हो। अब यहाँनिर port status blocking, learning, listening, forwarding disable थियो भने यसमा हेर्नु त, डिस्कार्डिङ, लर्निङ, फरवार्डिङ तिनवटा स्टेट बनायो। यो बनाउँदा बित्तिकै यसको टाइम चाहिँ 6 सेकेन्डमा घट्यो कि।
6 सेकेन्डमा इलेक्सन।
हामीले आरएसटिपी भनेर कन्फिगर गऱ्यौँ भने कुनै पोर्ट डाउन भयो भने विदिन the 6 second चाहिँ उसले कन्भर्ज गरेर गर्नको लागि 50 सेकेन्डको टाइम लिन्न कि। बुझ्नुभयो नि? यो कुरा चाहिँ हामीले भोलि हेर्छौँ।
हेलो, हजुर।
हजुर सर, हजुर।
यो मलाई त्यो टेबल एकचोटि
हुन्छ, म यो स्लाइड चाहिँ मैले हाल्दै, के अरे यो के अरे यो हाम्रो एक्सेल सिट चाहिँ म भोलि दिन्छु है, भोलि क्लास गराएर।
टेबल सर। ल ल, हुन्छ सर, हुन्छ सर।